संसारका कोही सम्मानित र इज्जतदार कोही नारीहरू छन् भने त्यो इस्लामिक नारीहरू छन् जो बुर्कामा सजिएर हिँड्छन्। रहरले आफूलाई निखार्नको लागि जाने हो भने उहाँहरूलाई धेरै समय लाग्छ, सिक्नै पर्ने हुन्छ होइन। एउटा खुकुरी, सिरुपाती खुकुरीहरू जब त्यो लेभलको पुग्दैन, हामी ठमेलमा बजारको लागि बिक्रीको लागि राख्दैनौँ। त्यो दर्शन विचार त्यो खोक्रो आडम्बर देखाएर हुनेवाला छैन। जस्तै म विविधको कुराहरू गर्छु, मैले त प्र्याक्टिकल रूपमा घरमा लागू गरेको छु त। किताबमा चाहिँ एकातिर लेख्ने, आफूलाई चाहिँ हुने। एक दुईजना कवि साथीले भन्यो कसरी कामी त घरमा पसाउनु हो दाइ पनि भन्छन्।
स्वागत छ दाइ हजुरलाई।
धन्यवाद यहाँलाई पनि।
सुरुमा हजुरको परिचय दिनु न।
मेरो खासै ठुलो परिचय छैन, म एउटा सामान्य फ्यामिलीमा हुर्किएको मान्छे हुँ। मेरो नाम राजबाबु श्रेष्ठ सागर। साहित्यकार बनिसकेपछि राजबाबु श्रेष्ठ गीतकार दाजुको नाम आइरहँदा मैले सागर थप्या हुँ। एकदमै सामान्य परिवारबाट हुर्किएको, मेरो कुनै ठुलो परिचय छैन।
भन्नाले साहित्यिक नाम राख्नुभयो सागर चाहिँ।
सागर मैले राखेँ, यो कारणले पनि राखेँ। राजुबाबु श्रेष्ठ हाम्रो गोर्खाका एसएसपी दाई, म पनि राजबाबु श्रेष्ठ। संजोग कस्तो रहेछ परेछ भने उहाँ पनि कविता लेख्नुहुने, म पनि कविता लेख्छु। उहाँ पनि गीत लेख्नुहुन्छ, उहाँ अब इस्टाब्लिस धेरै गीत लेख्नुभयो, गीत त दुई चारवटा मेरो पनि बजेका छन् त बजार, म पनि गीत लेख्छु। कथा उहाँ पनि लेख्नुहुन्छ, कथा म पनि लेख्छु। अनि कुरो गर्दै गयो एसएसपी राजबाबुको पुलिस फोर्सका कुराहरू आउँदै गएपछि मैले बुझिहाल्थेँ। उहाँलाई म धेरै माया गर्छु, नजिक रूपमा चिन्छु पनि। मेरै कथामा पनि उहाँको एक दुईवटा फिडब्याकहरू मैले पाएको छु। अनि ओहो यो त म होइन, उहाँको परिचय यथावत राख्नुपर्छ भनेर मैले आफैलाई चाहिँ सागर थपेर छुट्याएको हुँ मात्रै। भनिरहनु पर्दा म सामान्य परिवार हुनुको कमन विचार राख्छु, कसैलाई मन दुखाउनु नपरोस् भन्छु। वैचारिक हिसाबले एकदमै पखालिनुपर्छ। अछुत सोचहरू कहीँ छन् भने तपाईँ हाम्रै यो ब्रेनभित्र, दिमागभित्र, मस्तिष्कभित्र छ, यसलाई एकदमै पखालेर निचोरेर कपडालाई, सेतो कपडालाई धोएर सफा पारेर जस्तै पखाल्नुपर्छ भन्ने मलाई लाग्छ। यति हो मेरो परिचय।
के गर्दै हुनुहुन्छ आजकल?
अब मेरो यो 2082 साल वैशाख 5 गते भर्खरै मेरो फिर्दोसको साँचोको विमोचन भएको। अनि तयारी भन्दा पनि लेखन पठन त मेरो चौपट्टै छ अहिले। फिर्दोसको साँचो कसरी उठ्छन्, कताबाट डिमान्ड आउँछन् होइन, कसरी सर्भिस गर्ने, कसरी फिडब्याक राम्रो कलेक्ट गर्ने, फिर्दोसको साँचो चाहिँ कसरी उठाउँछु भन्ने चिजमै मेरो त्यो मनस्थिति नै अहिले त्यतै बिजी छु।
फिर्दोसको साँचो यो टाइटल कसरी जुर्यो दाइ?
यो हजुर कथा सङ्ग्रह धेरैले भन्छन् के हो फिर्दोसको साँचो भनेर सोध्छन्।
कथा सङ्ग्रह होइन हजुरको?
यो चाहिँ शुद्ध अरबिक नाम हो। यो अरबी भाषामा फिर्दोस भने चाहिँ स्वर्गको एउटा बगैँचा भनिन्छन्। अनि फिर्दोसको साँचो बुझ्नेले कसरी पनि बुझेका छन् भन्दा यो कतै स्वर्गको ढोका खोल्ने साँचो त होइन भन्ने पनि छन्। तर एक्ज्याक्ट त्यो चाहिँ मेरो कथा सङ्ग्रह पढ्दै गएपछि थाहा हुन्छ। फिर्दोसको साँचोमा 10वटा कथाहरू सङ्ग्रहित छन्। त्यो पढ्दै गएपछि ठ्याक्कै त्यसको अपोजिट भेट हुन्छ कि त्यो एक्चुअली तपाईँ हामी भित्र जन्मिराखेको, हुर्किराखेको लैङ्गिक विभेद होइन, जातीय विभेद, छुवाछुतको कुराहरू गर्छौँ हामी। त्यो धेरै चिजहरू, कोही छोरी के अरे छोरा पाएन भनेर विभेदहरू गर्छौँ। महिलालाई त जसरी पनि शोषण त छ होइन। फेरि बल्ल बल्ल अब धेरै समय पछाडि महिलाहरू अलिक खुलेर हिँड्न थाल्यो, फेरि पनि कहीँ न कहीँ महिलाहरूले त्यो छाँदै हालेर लडाउने गर्छन्। अनि हेरिरहँदा त्यो संस्कृति, रीतिरिवाज, धर्मदेखि लिएर जातीय विभेद, लैङ्गिक विभेदको भेदभावको त्यो खिया लगाएको भोटे ताल्चा खोल्ने चाहिँ साँचो हो खास चाहिँ यो मेरो फिर्दोसको साँचो। फेरि त्यो सबै कथाहरूमा त्यो खोल्न पनि पाइँदैन। त्यो 10वटा कथामध्येमा कुनै एउटा कथाभित्रको त्यो थिम टाइटल राखेको हुन्थ्यो। ओभरअल भन्नुपर्दा कथाकै शैलीमा जानुपर्दा यो हामीभित्रको विभेदको ताल्चा खोल्ने साँचो नै हो र शुद्ध रूपमा यो अरबी पनि हो। यो त्यो टाइटल पनि त्यसै नै राखेको छु। त्यो स्पेस छ मेरो ब्याकग्राउन्डमा जुन छ त्यो एउटा स्पेस हो, त्यो स्वर्ग भनेर मैले त्यसलाई अभिव्यक्त गर्न खोजेको हुँ।
भनेपछि हजुरको कथा सङ्ग्रहमा चाहिँ विभेदको विषयवस्तु समेटेको छ अथवा के कस्तो विषयवस्तुहरू छ कथाहरू चाहिँ?
एकदमै यो फिर्दोसको साँचो विभेदको कुराहरू त अरू राइटरहरूले पनि लेखिराखेकै छ नि होइन, त्यो छुटेकै छैन नि। विभेदहरू भइ पनि राखेको छ। हाम्रै घरमा विभेद हुन्छ, धेरै कमाउने छोरो छ भने बढी उसलाई माया गरिँदो रहेछ होइन, राम्रो अलिक सबै फ्यामिलीको बुहारी घरमा भित्रेकी छिन्, उसलाई हामी बढी प्रमोट गर्छौँ। त्यो त विभेद जहाँ पनि भइबस्दै रहेछ होइन। जस्तै हाम्रो दुईवटा हात छ, लेफ्ट एन्ड राइट भनेर भन्छौँ, एउटा हात हामी अर्कै ठाउँमा प्रयोग गर्छौँ, दायाँ हात खाने ठाउँमा प्रयोग गर्छौँ। त्यो शरीरभित्रका अङ्गहरूमा पनि विभेद हुँदो रहेछ भनेपछि समाज परिवारमा त्यो विभेद छुट्ने भन्ने कुरै रहन्छ। र पनि हामी एउटा राइटरको के हुँदो रहेछ भन्दा त्यो आफ्नो एउटा राइटरको एउटा दर्शन, एउटा विचार के हुन्छ भन्दा यो एङ्गलले उसलाई चाहिँ पाठकलाई प्रस्ट्याउन पाएको भए यो हदसम्म पाठकहरूले बुझ्छन् कि, त्यसलाई कहीँ कन्ट्रोल गर्छ कि रोकथाम गर्छ कि भन्ने भ्यूले लेखिँदो रहेछ। इभन मैले पनि त्यही चिजहरू विभेदै कुराहरू मैले उठाएको हुँ, तर फरक कन्टेन्टलाई फरक शैलीले अलिकति पस्किने कोसिस मात्रै गरेको हुँ। एक्चुली समग्रमा विभेद त त्यो भोलि पनि भनौँ न, त्यो चामल हामीले धोइरहँदा पनि चौली नै सफा भएर त्यो पिउने पानी जस्तो हुन्न नि होइन। चामलको गन्ध, चामलको जातीय रङ कहीँ न कहीँ धमिलो भएर आउँछ नि। ठ्याक्कै विभेद हामी राइटरले कलमद्वारा जत्तिकै पखाल्न खोजे पनि विभेद त्यो पखालिने रहेनछ। हदसम्म हामीले यति दिँदा वैचारिक हिसाबले कोही परिवर्तन हुन्छ कि भनेर आशा गर्दै हामी लेख्ने नै हो। समग्रमा भन्नुपर्दा मैले विभेदलाई धेरै ठाउँमा पल्टाएको छु, पस्किने कोसिस गरेको छु, यति हो।
अब यो राजबाबु श्रेष्ठ सागरको जुन यो फिर्दोसको साँचो कथा सङ्ग्रह छ, पाठकहरूले किन पढ्ने त?
हजुर,
पाठकहरूले क्वेसन गर्नुभयो भने किन पढ्ने त?
राम्रो,
हजुरकै होइन, हजुरकै किताब चाहिँ किन पढ्ने त?
एकदमै। मैले चाहिँ धेरै समय पछाडि धेरै कथाकारहरूको किताबहरू मैले पढेँ, पुस्तक पढेँ, सबैका एकै शैलीहरू लाग्यो होइन। जन्म, मृत्यु, दुःख, कष्ट, ऋण, घाउ होइन, कसैको घरमा श्रीमान मर्छन्, कसैको घरमा श्रीमती, मृत्यु, शोक, यो दुःख नभएको त परिवारै छैन, घरै छैन, देशै छैन, पृथ्वी छैन भनौँ न होइन। हामी मान्छेलाई मात्रै कथातिर डाइभर्ट गरेर हेर्छौँ, कुकुर बिराला जनावर सबैको कथा छ नि होइन। अहिले यो पर्यावरणीय अहिले साहित्यहरू खुब अहिले मौलाएर आइराखेका छन्, उनीहरू फरक त्यति हो, उनीहरू कलम चलाउन सक्दैन। हाम्रो स्वविवेकभित्र उब्जिएका मनहरूलाई कलमको माध्यमद्वारा हामीले के अरे पस्किने नै हौँ। यो मेरो फिर्दोसको साँचो चाहिँ किन पढ्नुपर्छ भनेर भन्दा not only reader, के म पाठकलाई मात्रै भन्दिनँ, राइटरले पनि मेरो किताब किन पढ्नुपर्छ भन्दा धेरै समय पछाडि पाठकहरू वाक्क भइराखेका छन्। राइटरहरूले पनि पाठकहरूलाई ठग्दै आइराखेको मैले स्थिति देखेँ। अनि राइटरहरू प्रकाशकका गएर चुसिन्छन्, ठगिन्छन्। धेरै राइटरहरू त आफै पैसा हालेर निकाल्छन् अनि 200को प्याकेटको खाना पनि खर्च गर्छन् होइन। नमस्ते हजुर भन्यो, बडा दुःख गरी कार्यक्रम गर्छन् अनि किताब दिएर हात जोडेर दिएर पढिदिनुहोस्, दुईवटा लेखिदिनुहोस् भन्छौँ। त्यस्ता किताबहरू धेरै ठाउँमा थुपारेर बस्छन् होइन। कति त्यो चटपटे खानेहरूले हामीले के अरे कागजमा साहित्यको पानाहरूमा त्यो चटपटे दिएर खाएका हामीले भोगेका छौँ। यो सिचुएसनलाई हेर्दा चाहिँ धेरै ठाउँमा साहित्यहरू एकदमै खस्किराखेको अवस्था छ। सरकारले पनि अहिले साहित्यलाई मैले सुनेको छु मधुपर्कमा पनि यो वैशाखदेखिको अब कुनै अङ्क नछाप्ने साहित्यिक भनेर सुनेको छु। 7000 रुपियाँको के अरे त्यो एड ल्याइदिएपछि मात्रै छाप्ने भनेर भन्छन्। देशले पनि हेर्ने नजर यो छ साहित्यलाई। म त भन्छु स्कुल कलेजहरूमा किन साहित्य पढाउनु त, जब सरकारले यसरी एउटा गोर्खापत्र संस्थानको एउटा चिजहरूमा यसरी रोक लाउँछ भनेपछि यो स्कुल कलेज युनिभर्सिटीबाट पनि साहित्य हटाएर ल्याउँदा भयो कि साहित्यलाई देशले दिने एउटा जुन दायित्व दिनु पर्यो। अब मेरो चाहिँ के छ भन्दा फिर्दोसको साँचो धेरै समय पछाडि पाठकहरू शून्य भइराखेको अवस्थामा, निराश भइराखेको अवस्थामा, निदाइरहने अवस्थामा फिर्दोसको साँचो एउटा छुट्टै कन्टेन्ट र छुट्टै शैली लिएर आएको हुनाले यो चाहिँ पढ्नुपर्ने रहेछ एउटा राइटरको भन्ने चाहिँ मलाई मेरो बुझाइ छ, मेरो आफू एउटा राइटर भएको नाताले। अनि राइटरहरूमा पनि के भन्न चाहन्छु भने राजबाबुले निकै समय पछाडि फरक धारले चाहिँ पस्किने एउटा जमर्को कसेर आएछ, फरक शैली। अब यो शैलीलाई हामीले अपनाउन सकेन भने पाठकहरू अब हाम्रो किताबहरू किनेर पढ्नेवाला छैन भन्ने सिक्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दामा घटना त साधारणै छ, कथा नभएको संसार छैन, गाउँ घर हाम्रो टोल टोलमै त्यही कथालाई पनि पस्किने तरिका अलि युनिक रह्यो। शब्द बिना त, शब्दकोश बिना त के अरे शब्दै छैन होइन। त्यो चिजहरूलाई युनिक पाराले पस्किन थाल्यो भने फ्लेभर मिठो आउँछ कि भन्ने मेरो बुझाइ। जसरी एउटा त्यही गुन्द्रुक भात हामी घरमा पस्केर खान्छौँ, हामीलाई मिठास हुन्न। एउटा कारमा, एउटा मर्सिडिज कारमा 5जना फ्यामिली गएर एउटा राम्रो रिसोर्टमा गएर त्यही गुन्द्रुक चाहिँ उसको पस्किने तरिका फ्लेभर बेग्लै हुन्छ, उसले डिसहरूलाई सजाउने तरिकाहरू बेग्लै हुन्छ, त्यो चाहिँ हामी इन्जोयको रूपमा लिन्छौँ। ठ्याक्कै मैले त्यही गुन्द्रुकलाई चाहिँ एउटा रिसोर्ट टाइपको एउटा चाहिँ मतलब एउटा रेस्टुरेन्टमा एउटा पस्किने फ्लेभर चेन्ज गरिदिए मात्रै हो, कथा त त्यही हो। किनभने पाठकलाई त अल्झाउनु पनि परेको छ अनि नगन्य रूपमा म्यासेज पनि दिनु परेको छ। त्यस कारणले गर्दा पनि पाठक मात्रै होइन, प्रत्येक राइटरले पनि मेरो फिर्दोसको साँचो एउटा न्यू फ्लेभर लिएर आएको छु, न्यू टेस्ट लिएर आएको छु, पढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुरको कन्फिडेन्स चाहिँ मलाई गजब लाग्यो कि हजुरले अस्ति फेसबुकमा पनि लेख्नु भएको थियो, पाठकलाई चाहिँ मेरो कथाले एउटा कथाले पनि छोएन भने चाहिँ म सबै पैसा फिर्ता गरिदिन्छु भनेर चाहिँ घोषणा पनि गर्नुभएको थियो होइन दाइ?
हजुर हजुर, इनफ्याक्ट हो नि, किन पढ्ने त मेरो चिजहरू। जस्तै तपाईँले कुनै एउटा प्रोडक्ट बेच्नु भएको छ, राइटर भनेपछि राइटर जब बजारमा उत्रिन्छ प्रोडक्ट बेच्न आयो त, राइटरसँग कुनै प्रकाशक रिलेटेड छ, उसले लगानी गरे हुन्छ, ऊ प्रोडक्ट बेच्ने हो त। प्रोडक्ट बेच्नेले वारेन्टी ग्यारेन्टी लिइराखेको छैन छ नि त। हाम्रै त अनलाइनको कुरोहरू तपाईँ पहिले प्रयोग गर्नुहोस्, हेर्नुहोस्, बल्ल अनि पेमेन्ट गर्नुहोस् भनेर हामीले एडहरूमा दिन्छौँ। यी सबै चिज हुँदा जाने राइटरले चाहिँ ग्यारेन्टी लिनु नपर्ने, प्रकाशकले राम्रो चिजहरू लिएर आउँछ म ग्यारेन्टी लिन्छु भन्नु नपर्ने। कतिपय चिजहरू हामी मदन पुरस्कारकै कुराहरू किताबहरू हामी किनेर पढेका छौँ। मदन भनेपछि के के न भन्छ, दौडेर किन्छौँ, निराश हुन्छ, हामीलाई स्वाद आउँदैन। के को लागि पढ्नु त किताबहरू? धेसै काया पलट त्यो किताब पढेर म राजा बन्छु पनि होइन, त्यो किताब पढेर म मन्त्री सिप पनि सिक्ने होइन। एउटा दिने एउटा राइटरको म्यासेज सकारात्मक पोजिटिभ अनि शैलीबद्धले तान्दैन पाठकलाई। जसरी हामी वाइन पिउँदा अलिकति इन्जोय खोज्छौँ, चुरोट खाँदा इन्जोय खोज्छौँ होइन, एउटा इन्भाइरोमेन्ट हामीले एउटा गार्डन टाइपको इन्भाइरोमेन्टमा फ्यामिलीलाई किन रमाइलो गराउन चाहन्छौँ भन्दा वाक्क भइरहेको समाजबाट अलिक फरक परिवेशमा गएर रमाउनु खोज्या न हो। त्यस कारणले गर्दा साहित्य पढ्न खोज्ने, निराश आउने, लगानी चाहिँ गर्नु, उसलाई 6-7 घन्टा समय दिएर कतिपय किताब त 10 दिन लाएर पढ्दा पनि सकिन्न। अनि त्यो चिजहरू दिइरहँदाखेरि पाठकले के अरे राइटरले चाहिँ ग्यारेन्टी नलिने। त्यस कारणले गर्दा मैले के भनेको छु भन्दा सबै कथा सबै एकनासका छैनन्, सबै फ्लेभर सबै पोइन्ट अफ भ्यूबाट मैले पस्किने कोसिस गरेको छु। त्यो मध्ये मलाई लाग्छ मेरो 10वटा कथामा 6-7वटा सशक्त कथाहरू छन्। एउटा कथाले पनि छुएन भने त्यो किन चाहिँ पढ्नु मेरो पाठकले मेरो किताब? अनि म ग्यारेन्टी लिन्छु भनेर नआउनु त, मलाई कन्फिडेन्स छ त नि। म त अहिले पनि भन्छु प्रकाशकलाई किताब बुझाउनुहोस्, पाठक हो, एउटै कथाले पनि तपाईँलाई तानेन भने प्रकाशक त्यो कहाँबाट कुन ठाउँबाट किनेको त्यति पैसा म तिर्छु, किताब उता बुझाइदिनुहोस्, त्यो त ग्यारेन्टी साथ आउनु परेन। मैले प्रोडक्ट बेचेर आएको, मैले कलम बेचिराखेको छु, मैले सेतीमा बाँडाइ पनि छैन। त्यस कारणले गर्दा मैले जब बौद्धिकता जब बेच्छु, च्यालेन्जिङ साथ आउनु छ भने राइटरले धेरै समय पछाडि कसै एक दुईजनाले भने पनि यतिको कन्फिडेन्स त राइटरमा आउनुपर्छ।
आउनुपर्छ हो।
मैले प्रोडक्ट बेचे आउँ, मेरो बौद्धिकता सँगसँगै प्रोडक्ट बेचे आउँ भने ग्यारेन्टी वारेन्टी लिनु परेन, अनि म राइटर भएर किन नलिने त? मलाई लाग्छ म जस्तो ग्यारेन्टी लिएर यतिको पाठक चाहिँ अब के अरे राइटर चाहिँ उत्रिनुपर्छ बजारमा भन्ने लाग्छ। यो मेरो च्यालेन्ज हो। त्यस कारणले गर्दा मैले पनि भनिदिन्छु के अरे पाठकवृन्द, मेरो बजारमा आइराखेको छ, देशभरि नै छरिराखेका छन्, सबै ठाउँमा त नहोला, एउटा कथाले पनि छुएन भने अहिले पनि भन्छु लाइभ पैसा फिर्ता गर्ने ग्यारेन्टी। कहीँ तपाईँले राइटरले खोक्या मात्रै रहेछ पैसा फिर्ता भएन भन्ने सुन्नु भएको छ भने सामाजिक सञ्जालमा नङ्ग्याउनु होला, म तयार छु। यति कन्फिडेन्स चाहिँ छ भन्छु म।
राम्रो, धेरै राम्रो। कतिवटा कति मतलब यो हजुरको किताब चाहिँ कति प्रति छाप्नु भएको थियो?
हजुर, यो बजारमा हामीले सुरुमा 2000 छाप्ने भन्ने निर्णय गरेका थियौँ प्रकाशक र म। बजार खस्किँदो अवस्था छ, पहिले यसलाई टेस्ट गरौँ, बजार पाठकमा कसरी पाठकले यसलाई कसरी रुचाउँछन्, कसरी पचाउँछन् होइन, हाम्रो फ्लेभरलाई हाम्रो ब्रान्डलाई भन्ने कुराहरू हुँदा 1100 हामीले छापेका छौँ। 100 चाहिँ कस्तो हुँदो रहेछ भन्दा रिभ्यू लेख्नेहरू हुन्छन् होइन, अब धेरै मिहिनेत गरेर लेखिदिनु पनि पर्ने हुन्छ। अनि जस्तै इन्टरभ्यू लिने ठाउँमा अब त्यो वक्ताहरू नै बोल्ने ठाउँमा मेरो किताब किनेर बोलिदेऊ भन्न नमिल्ने रहेछ, नैतिकताको दृष्टिकोणले पनि 100को हिसाब चाहिँ नहुने रहेछ। विशुद्ध रूपमा बजारमा जाने भनेको 1000, अब अहिले 1000 गयो भने काफी रहेछ, त्यसले गर्दा 1100 हामीले छापेका छौँ। प्रकाशकले त्यसरी निर्णय भएर उहाँले त्यसरी छाप्नुभयो।
बाहिरतिर पनि जान्छ होला?
सुरुमै अमेरिका
ए गइसक्यो?
गइसक्यो, विमोचनै उहाँले 4 पिस किन्नु भएको रहेछ।
ल बधाई छ हजुरलाई।
अमेरिका गएको त्यो एउटा के अरे बिल पोस्ट गर्नुभयो, म आफै छक्क परेँ, बजारमै नआइकन अमेरिका कसरी चाहिँ पार्सल भएछ भनेर भन्दा अनि पछि कुरो बुझ्दाखेरि जीएन दाहालजीले त्यो विमोचनमै 4 पिस मगाइसक्नु भएको रहेछ। कोरिया गइसक्यो, जापान कुराकानी भएको छ, अब म ग्रुप मिलेर अर्डर गर्छु दाइ भनेर भनेका छन् एक दुईजना कवि साथीहरूले। गान्तोक गइ नै सक्यो होइन, इन्डिया गइ नै सक्यो, कोरिया गइसक्यो, क्यानाडा हाम्रो के अरे प्रेम देवकोटाले मगाउँदै हुनुहुन्छ। इन्टरनेसनल बजार पनि तर बिस्तार गइरहेको। तर म चाहिँ मलाई के लाग्थ्यो भने 20, 30, 50 अर्डर गर्छ कि भन्ने लाग्थ्यो, त्यस्तो चाहिँ होइन रहेछ। त्यहाँ पनि पाठकहरूले आफ्नो समय बचाएर पढ्नुपर्ने रहेछ होइन। कहिलेकाहीँ के लाग्थ्यो भने मान्छेको अमेरिका बेलायत बजार भयो धेरै पिस गयो होला भनेर म हर्सक्क पर्थेँ, त्यस्तो चाहिँ होइन रहेछ। त्यो चाहिँ दर्शकवृन्द त्यो भ्रमै रहेछ। दुईवटा चारवटा अमेरिकाले मगाइदियो भने सम्झिनुहोस् त्यो 400 प्रति गयो होइन, तर देशव्यापी रूपमा गइराखेका छन्। दुबई केही समयपछि दुबईको बारेमा मिटिङ बस्दैछौँ, हङकङका पाठकहरूलाई कसरी पठाउने, कसरी उपलब्ध गराउने, उहाँहरूले कोही आउने जाने मान्छेलाई के अरे मगाउने हो कि बा कुरियर पार्सल गर्ने हो कि भन्ने कुराहरू हुँदैछ, गइराखेकै छ। अन्तर्राष्ट्रिय बजार फिर्दोसको साँचोले समात्या छ भन्ने कुरा म ढुक्क छु।
समातेको छ, समातियोस् पनि होइन। हजुरको दोस्रो तेस्रो संस्करण पनि आओस्, शुभकामना छ होइन हजुरलाई।
एकदमै आयो। म त भन्छु किन तेस्रो के अरे तेस्रो चौथो सयौँ संस्करण आउन् न होइन, हामीले त खोजेको थियो, तर तेस्रो चौथो आयो भने पनि त्यो अपार सफलता भन्नेको अहिलेको बजारमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
आओस् आओस्, हो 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 हो। अनि हजुरले विमोचन गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम राम्रो पक्ष के लागेको भने एकदम पृथक किसिमले विमोचन गर्नुभएको छ होइन।
हजुर
यो सोच चाहिँ कसरी आयो?
हजुर हजुर। म अलिक फरक टाइपको मान्छे छु, घरमा पनि परिवारमा पनि। जरुरी छैन मेरो विचार दर्शनलाई कसैले फलो गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई जे ठिक लाग्छ त्यो गर्नुपर्छ भन्ने म मान्यता बोकेर हिँडेको मान्छे। घरमा पनि 14-15 वर्षदेखि कि यो जातीय विभेद यस्तो पो हुँदो रहेछ भन्ने लाग्थ्यो। मेरो बढी सङ्गत कामी दमैहरूसँग बढी हुन्थ्यो मेरो होइन। जुन समाजमा दलित भनेर सँगै हिँड्नुहुन्न, उसले छोएको खानुहुन्न भन्ने प्रथा चलिरहँदा म धर्म विशेषज्ञ त्यति दर्शन विचारमा परिपक्व नहुँदा पनि यो त गलत कतै होइन। उसले खाने चामल दाल, उसले बस्ने घर, उसले छुने माटो, उसले प्रयोग गर्ने पानी आदि इत्यादि समान हुँदा पनि यो कसरी यो दलित र छुवाछुत हुन्छ भन्ने कुराको त्यो मलाई पहिलेदेखि लाग्थ्यो। फत्किराखेको भातलाई म कामी साथीलाई लगेर छुवाउँथेँ, आमा यो निलो र कालो भयो भने पक्कै यो जातसँग म सङ्गत गर्नुहुन्न भन्ने बुझ्छु। यदि छुँदाखेरि केही पनि फरक परेन भने ऊ र म हामी समान हो भनेर बुझ्नुपर्छ आमा भनेर म सिकाउने मान्छे। हिजो हगेको लेड आज मलाई सिकाउँछस् के अरे भनेर मलाई सिकाउनुहुन्थ्यो। अब यो बारेमा चाहिँ मलाई के लाग्छ भन्दा धेरै ठाउँमा गयो प्रमुख अतिथि टाइममा नआउने। सबैभन्दा खुसी कुरो के लाग्छ भने तपाईँले त्यो कस्तो त्यो प्रश्नको एउटा नसा नसा समाएर तपाईँहरू सोध्दै हुनुहुन्छ मलाई। प्रमुख अतिथि टाइममा नआउने अनि 1.5 घन्टा 2 घन्टा डिले हुन्छ, हामी समय बचाएर गएको हुन्छौँ, सबैको व्यस्तता छ नि यो आजको संसारमा को चाहिँ मतलब खाली छ र होइन। गयो प्रमुख अतिथि आउँदैनन् अनि लास्टमा प्रमुख अतिथि बोल्ने बेला दर्शक दीर्घा हुँदैनन् होइन, इरिटेट भइसकेका हुन्छ, गाह्रो भइरहेका हुन्छ, बोल्ने एउटै विषयवस्तु हुन्छन्, एउटै प्रमुख अतिथि जुन कार्यक्रममा जाँदा पनि हामी त्यही देखिराखेका हुन्छौँ, कुनै नयाँ अनुहार फेरिराखेका हुँदैन होइन। त्यसले गर्दा मलाई के लाग्यो भने यो प्रमुख अतिथि सब कुरो होइन नि त कार्यक्रमको भन्ने मेरो बुझाइ। दोस्रो, कुनै पनि कार्यक्रम गर्नुहुन्छ, जस्तै कुनै एउटा तपाईँले एउटा बिहेको एउटा योजना सम्पन्न गर्नुभयो, आफ्ना इष्टमित्र साथीभाइ सबैलाई डाक्नुहुन्छ नि, यदि डाकिएका इष्टमित्र नआइदिने हो भने जुन महफिल तपाईँले सजाउनुहुन्छ, जुन पार्टी प्यालेस, त्यो रित्तो कुर्सी मात्रै हो त तपाईँलाई सपोर्ट गर्ने। दुलादुली भन्दा विशेष को रहेछ भन्दा दुलादुलीको लागि जो शुभ आशीर्वाद दिन आउँछन्, जो एउटा के अरे सम्मान स्वरूप खादा फुलमाला चढाउन आउँछन्, तिनीहरू रहेछन् त महत्त्वपूर्ण पाहुना भन्ने मैले बुझाइ हो। त्यसले गर्दा मलाई के लाग्यो भने जसरी मेरो फिर्दोसको साँचोमा जुन मैले विमोचन गरेँ, प्रमुख अतिथि राखिनँ, तिनवटा वक्ता राखेँ मैले, एउटा कार्यक्रम चलाउने त भइगयो। प्रमुख वक्ता आफ्नो किसिमको उहाँहरूको एउटा विवेक र विचार बोल्ने हो कृतिमाथि। सबैभन्दा मलाई माया गरेर परिवार सम्झेर राजबाबु हो, राजबाबु किताब किन्नुपर्छ, राजबाबुलाई बधाई दिनुपर्छ, राजबाबुको घाँटीमा एउटा के प्रेम स्वरूप एउटा खादा चढाएर आउनुपर्छ भन्ने जुन मलाई सोचेर त्यत्रो समय खर्चेर आउनुभयो त त्यो उहाँहरू पो मेरो प्रमुख अतिथि हुनुपर्छ। मेरो विशेष भने त उहाँहरू हो। जस्तै त्यो तिनवटा वक्ताहरू छन्, अहिलेसम्म मेरो फेसबुकमा के अरे राजबाबु कार्यक्रम भनेर पोस्ट गरेको देखिनँ। तर मलाई सम्झेर आउने साथीहरू, फिर्दोसलाई प्रेम गरेर आउने साथीहरू त प्रत्येकले सानोतिनो भए पनि कमेन्ट गर्नुभएको छ, फेसबुकमै के अरे सजाइदिनु भएको छ। मैले चिन्दै नचिनेका साथीहरू पनि चिया पिउँदा भेट भएको देखेँ, ओहो राजबाबु तपाईँ हो, फिर्दोसको साँचो तपाईँ हो। त्यस कारणले गर्दा मैले के छ भने त्यो सिस्टमै पृथक गरेँ। मेरा दर्शक दीर्घाभन्दा माथिकाहरू केही पनि छैनन्, उहाँहरू मेरो प्रमुख अतिथि, एउटा प्रमुख मेरो त त्यहाँ 150-200 जना त्यहाँ के अरे मलाई प्रेम गरेर आउनुभएका थिए, मेरो लागि त सबै प्रमुख अतिथि।
सबैजना।
अलि त्यो फरक कन्सेप्ट मैले त्यसरी पनि लिएँ। अब यो चिजलाई ऐतिहासिक कार्यक्रम भनेर न्युजहरूमा पनि आएको मैले देखेँ।
होइन, धेरै राम्रो, धेरै राम्रो। मलाई पनि साह्रै राम्रो लागेको थियो कि हजुरको, म चाहिँ आउन सकिनँ बिरामी भएर होइन।
अब तपाईँलाई पनि हजुर। अनि यो के छ भन्दा हामीले बिस्तार अरूले जे फलो गर्यो, जे बाटोमा हिँड्यो, कहिलेकाहीँ तपाईँ के हुन्छ, कोसीलाई हेर्नुहोस् न, किनारा बाङ्ग भएर बग्न खोज्दा खोज्दै कहिलेकाहीँ निराश भएर त होला नि, जब बर्खायाममा जब उम्लिएर ऊ भावुक भएर जब बग्छ, ऊ किनारालाई छोडेर बग्छ नि त होइन।
हो हो हो।
त्यसले के देखाउँछ भन्दा स्वतन्त्र बग्न चाहन्छ प्रकृति भने चाहिँ तपाईँ हामी चाहिँ अर्काको विचारमा के अरे दोहोरिरहनु पर्ने, हामी स्वतन्त्र बग्न सक्दैनौँ। हो, त्यही मैले स्वतन्त्र बग्ने प्रयास मैले गरेँ हुँ मेरो विमोचनमा भन्ने मलाई लाग्छ।
हजुरको विमोचनपछि चाहिँ के कुरा पनि सुन्नमा आयो भने होइन, हजुरले चाहिँ अग्रजहरूलाई, अग्रज साहित्यहरूले जुन चलन चलाएको थियो नि त, यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ अतिथि राख्नै पर्छ, सभामुख राख्नै पर्छ होइन, सम्मान गर्नै पर्छ भन्ने त्यो चलनलाई चाहिँ हजुरले चाहिँ तोड्नुभयो भन्ने आरोप पनि आएको छ नि त।
हजुर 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 हजुर। अब यो बारेमा चाहिँ अब उहाँहरूलाई त्यो लाग्यो होला होइन।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
म मान्छे पुरानो हुँ, विचार त म नयाँ रोप्न सक्छु नि त होइन। जरुरी छैन मेरो बाउले त्यो धानै रोपिराखेको जमिनमा मैले धानै फलाउनुपर्छ। म धान रोप्दिनँ, म बगैँचा लाउँछु आँपको या सुन्तला। अहिले त्यो के अरे त्यो के भन्छ त्यो हाम्रो त्यो जैँती त्यो रोप्छ नि, त्यो कस्तो भन्न आएन, त्यो के फल फ्रुट के छ नि त्यो एउटा। अनि मैले भन्नु खोजेको बाउले अब धान गहुँ लगाइराखेको जमिनमा म बगैँचा लाउन चाहन्छु, कमर्सियल व्यापार गर्न चाहन्छु होइन, म किवी लाउन चाहन्छु, त्यो त गर्न पाइयो। त्यसैले गर्दा मैले के छ भने त्यो आरोप उहाँहरूको होला, तर आरोपभन्दा आरोप चाहिँ मैले कमै सुनेको छु, धेरै चाहिँ राजबाबुले ठिकै गर्यो, ऐतिहासिक एउटा कार्यक्रम गर्यो, यो निराश हुँदा यो खालि प्रमुख अतिथि यो ढुङ्गा पुज्ने चलन अलि छोड्नु पऱ्यो, वैचारिक हिसाबले पनि परिवर्तन आउनु पऱ्यो भन्ने कुराहरू पनि मैले धेरै सुनेको छु। जहाँसम्म लाग्छ राम्रै गरे हो कि राजबाबुले त्यो एङ्गलबाट भन्ने सकारात्मक सोचहरू मैले धेरै पाएको छु।
होइन, मलाई सोध्नुहुन्छ भने चाहिँ हजुरले एकदमै राम्रो गर्नुभयो हो होइन।
हजुर हजुर,
मेरो सोच पनि त्यस्तै छ, कुनै दिन मैले पनि किताब निकालिहाल्यो भने म पनि त्यस्तै गर्ने सोचमा छु होइन।
एकदमै एकदमै अवश्य ल दर्शक दीर्घ मै हुन्छु तपाईँको कार्यक्रममा।
हजुरले सुरु गर्नुभएको यो जुन नयाँ चलन छ नि, त्यो चाहिँ पछिसम्म रहोस् भन्ने मेरो चाहिँ चाहना छ होइन।
हजुर, होइन रहन्छ यो, जसरी म परिवर्तन हुँदै आएँ होइन।
एकदम राम्रो सुरुवात गर्नुभएको छ।
हजुर, त्यो साथीहरू आउँछन्, जसरी मैले नयाँ धारबाट अब फिर्दोसको साँचो ल्याएँ। मान्छेलाई के भएको छ भन्दा के हो त फिर्दोसको साँचो, पहिलो कन्टेन्ट फरक छ, कन्फिडेन्स पनि मलाई किन भएको छ भन्दा ए बाबा 10वटामा 10वटै पो राम्रो नहोला त उहाँहरूको दृष्टिकोणले त होइन। मेरी पनि हातको 5वटा औँला बराबर छैनन्, तर सबैको काम आफ्नो छ क्या त्यो होइन, महत्त्वपूर्ण छ क्या यसको। जस्तो कान्छी औँलाले किन ल्याप्चे लाइँदैन त, ल्याप्चा लाउन त बुढी औँला छ नि त होइन। हो त्यस्तै 10वटा कथाहरूमा सबै 101 नभए पनि सबै एक अर्काको लागि परिपूरक र महत्त्वपूर्ण छ। एउटा इक्जाम्पलमा ले भन्नु खोजेको चिज एउटा कथाबाट पुगेन भने अर्को कथाबाट मैले भन्दैछु भनेर दिएको छु। जस्तै रामप्रसाद गेवाली सरले के भन्नुभयो भने त्यो प्रत्येक कथाहरू यौनजन्य छ कि यौन मात्रै हो त जीवन भन्ने कुराहरू भयो। एक त उहाँले कार्यक्रममै भनिसक्नु भएको छ मैले कथाहरू पुरा पढ्न पाएको छुइनँ होइन। अनि इनफ्याक्ट वास्तवमा यौन नै जीवन हो नि त, तपाईँ हामी सबै यौनको कारणले भएका छौँ। अनि कुरानले पनि के सिकाउँछ भन्दा फेरि अब मान्छेलाई अलिक बढी बोल्यो भन्ने लाग्दो होला होइन। म 4वटा वेदको पनि राम्रो पाठक हुँ, त्यस अलावा मैले बाइबल पढेको छु, कुरान पढेको छु, हदिस पढेको छु। बाइबल कुरानलाई बुझ्न हदिस बुझ्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पनि त्यो आइडियाहरू मलाई आयो नि, फिर्दोसको शब्द कहाँबाट आयो भन्ने कुरा, कसरी त्यो के अरे एकदमै त्यो शैलीबद्ध कसरी बगायो कथाकारले राजबाबुले भन्ने कुराहरू आउन सक्छ। त्यो अध्ययन बिना त मैले के गरेकै छुइनँ। फेरि मुसलमानको सब्जेक्ट के हुन्छ भन्दा हाम्रो पशुपतिको मन्दिरमा गएर पशुपति भगवान्लाई गाली गरेर आउन पाइयो, गर्छन्, छुट छ क्या हाम्रो होइन, स्वतन्त्रता छ। तर इस्लाममा त्यो छैन, मुसलमानमा त्यो छैन।
पाइँदैन हो।
अनि मुसलमानको विरुद्ध इस्लामको विरुद्ध केही लेख्न पनि पाइएन। त्यो लेख्नको लागि धेरै आर्टिकलहरू जुटाउनु पर्ने हुन्छ, सत्य तथ्य जुटाउनु पर्ने हुन्छ। त्यसको लागि मैले ती सबै सामग्रीहरू जुटाएरै लेखेको हुनाले पनि इस्लामबाट पनि मलाई कुनै अब्जेक्सन नआउला, भोलि तैँले गलत लेखिस् भनेर कसैले मलाई कठाला नसमाउला। अनि त्यो एउटा रिसर्चेबल हिसाबले पनि म आएको हुँदा त्यहाँ पनि मेरो कन्फिडेन्स अलिकति शैलीलाई मैले परिवर्तन गर्दाखेरि आफै पनि मैले अलिकति फरक ल्याउन सकेँ कि भन्ने पनि लाग्छ। फेरि अर्को कुरो मलाई जे लाग्यो त्यो पाठकलाई लाग्छ कि लाग्दैन भनेर पाठकलाई पनि मैले उतारेको छु नि त। मैले त बजारमा ल्याउनुभन्दा 15-20 जना पाठकलाई, यहाँसम्म कि मैले अमर नेउपाने सरलाई मैले पढ्न लगाएँ राम्रै राम्रै कलेज पढाउने प्राध्यापकहरूलाई पनि तपाईँहरूको दृष्टिकोण के छ भनेर विचार गरेँ। राजुबाबु श्रेष्ठ दाई राम्रै कथाकार हुन् होइन, उहाँलाई पनि एक दुईवटा कथा पढाएर हेरेँ। यी सबै ओभरअल गरिरहँदा म अब मजाले म मतलब एउटा कन्फिडेन्समा म के अरे अडिग पनि रहनेछु, पाठकलाई मैले ग्यारेन्टी लिन पनि सक्छु। यत्तिको राइटर चाहिँ आउनुपर्छ, यस्ता राइटर चाहिँ भोलिको आवश्यकता पनि छ हामीलाई भन्ने हिसाबले पनि जाँदा कसो होला भनेर मैले पहिले एक्सपेरिमेन्ट गर्नुका साथसाथै आफूलाई च्यालेन्ज साथ आएको हुँ भन्ने मलाई लाग्छ। अर्को कुरो मलाई के आशा छ भन्दा म पाठकबाट गाली खान्न भन्ने कुरामा म ढुक्क छु। खानै पऱ्यो भने पनि यो चुनौती हो नि, नेता बनेर आएपछि ढुङ्गा नसुहाउनु, मुढा नसुहाउनु होइन,
हो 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 हो। होइन, जस्तोसुकै आलोचना पनि सुन्नुपर्छ, सहनुपर्छ भन्छु म पनि।
सहनु पऱ्यो नि त। हो त, हो त, हो त।
हो हो
आलोचना सहन सक्दैन भने के अर्थ त नि?
हो।
तपाईँको शरीरमा इन्जेक्सन नलगाएको दिन होला त कुनै दिन तपाईँले भोक
आलोचना सहन नसक्ने मान्छेले लेख्दैन पनि, राम्रो लेख्न पनि जाँदैन।
ऊ साहित्यतिर नआउँदा हुन्छ।
होइन, हुन्छ, हो
त्यसले गर्दामा हामीले च्यालेन्ज उठाउनु सक्नुपर्छ। हातमा आगो खेलाउने हो भने आगोले डाम्छ भन्ने कुरा पनि त हामीले अनुभूति राख्नु परेन होइन।
हो, पर्छ पर्छ, हो।
त्यसले गर्दा म यी चिजहरूलाई अलिकति च्यालेन्जिङ मोलेरै उत्रेको छु भन्ने मलाई लाग्छ।
हजुरलाई धेरै धेरै शुभकामना। यो फिर्दोसको साँचोले चाहिँ शिखर चुमोस् होइन, फेरि अर्को पनि पढ्न पाऊँ हजुरको आख्यानहरू चाहिँ होइन।
अवश्य
अब हजुरको साहित्यको सुरुवातको अलिकति कुरा गरौँ न, लेखनको सुरुवात कसरी भयो?
हजुर, मेरो इन्ट्रेस्टिङ पाटो छ। मेरो गाउँमा नाटकहरू हुन्थ्यो। यो धेरैजसो कार्यक्रममा म भन्ने गर्छु। अब प्रश्न यसरी आएपछि फेरि त्यो पृष्ठभूमि त्यतैतिर फर्किन्छौँ कि म फ्ल्यासब्याकतिरै जान्छु। मेरो गाउँमा नाटकहरू हुने गर्थ्यो अनि मेरो बुवाले चाहिँ टेकबहादुर नाटक कम्पनी भनेर गाउँमा खोल्नु भएको रहेछ। कलाकार त होइनन् बुढा, तर हार्मोनियम बाँसुरी बेहद राम्रो बजाउनुहुन्थ्यो। अनि
हजुरको गाउँ कुन?
इटटार, महोत्तरीको इटटार रामनगर भन्छन्, अब त्यो गौशाला भन्ने नगरपालिका भएको छ। अनि प्रत्येक वर्षको दसैँमा नाटक खेल्ने तयारी, अनि त्यहाँ नाटक खेलिनुपर्ने, अनि त्यतिखेर पुरानो पुरानो त्यो साहु सामन्तहरूले त्यो हेपेका होइन ऋणहरू, भेडा बाख्रा गोठ सबै त्यो निखारेर लिएर गएका त्यस्ता त्यस्ता नाटकहरू पढिन्थ्यो, खेलाइन्थ्यो। अनि म चाहिँ त्यही नाटकहरूको प्रभाव हो, सिनियर कलाकारहरूको प्रभाव पनि होला। अनि 14 वर्षको उमेरमा प्रेम फैसला नाटक लेखेँ। त्यो चाहिँ कस्तो चेतना थियो, आफैले लेखेको, त्यो चाहिँ कस्तो चेतना थियो भन्दा त्यहाँ कसैले कसैलाई मन पराउनु नपाइने प्रथा होइन, लुकी लुकी प्रेम त लुकी लुकी हुन्छ नि त, परिवारलाई डाइरेक्टली एक्सेप्ट त गर्दैनन्।
आफै लेख्नुभयो? हुन्छ।
अनि त्यस्तै त्यहाँ हादसा पनि भयो। अनि मलाई चाहिँ के लाग्यो भने त्यो प्रेम त गर्न छुट पाउनुपर्छ नि त, माया गर्न पाउनु पर्दैन। त्यहाँ जातीय विभेद, त्यहाँ धन सम्पत्तिको कुराहरू आउँछ, प्रेम त हो त गाह्रो थियो नि होइन।
पहिला त ऊ बेला त झन् प्रेमको कुरामा निकै गाह्रो थियो नि हो।
अनि प्रेम त प्रेम हो भन्ने लाग्यो। अनि त्यो प्रेम चाहिँ सफल हुनुपर्छ भन्ने त्यो कता कता दिमागमा त्यो कलिलो उमेरमा पनि आयो होइन। यो टिनेजमा पनि जो कोहीले माया गर्छ भने फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट हुनुपर्छ भन्ने मलाई लागेर प्रेम फैसला नाटक लेखियो।
14 वर्षमा लेख्नुभयो?
14 वर्षमा लेखेँ आफैले, अनि आफैले डाइरेक्सन पनि गरेँ। त्यो किन भन्दा त्यो डाइरेक्सन कसरी, त्यो क्यारेक्टर कसरी प्ले गराउँछ डाइरेक्टरहरूले, त्यो मलाई थाहा थियो कि स्टेपहरू थाहा थियो। जस्तै के अरे करुण रसमा कसरी, वीर रसमा कसरी डायलग डेलिभरी गर्ने होइन, त्यो हुन्छ नि त्यो पोजहरू कहाँ कसरी त्यो के अरे आर्टिस्टहरू प्ले गर्ने स्टेजमा भन्ने त्यो अब सानैदेखिको देखिराखेको भोगिराखेको हुनाले अनि त्यो पहिलो स्टेप मैले पनि लिएँ। अनि अर्को कुरा के थियो भन्दा केटी पाइँदैन थियो त्यहाँ, यानि छोरी जातलाई कसैले पनि मतलब नाटक खेल्न एलाउड हुँदैन थियो कि
त्यही हजुरले अभिनय पनि गर्नुभयो भने त्यतिखेरको हो त्यो कुरो चाहिँ?
हो। अनि म चाहिँ त्यो कस्तो थियो भन्दा त्यो अलि पातलो हेर्दा के पनि केटी जस्तो लाग्थ्यो अरे कि, राजु तिमी नै सुट खान्छौ, तिमी नै खेल भनेर भन्थ्यो। साँच्चै भन्दा म आफै नायिका बनेर पनि खेलेँ। अनि त्यो बेलादेखिकै प्रभाव हुँदा अनि 14 वर्षदेखि कलम चलाउन थालेँ भनेपछि कृतिको रूपमा चाहिँ नाटक आएनन् होइन, तर सुरु त गरेँ। त मलाई यसरी राइटर बन्छु भन्ने मेरो त्यो सपना पनि थिएन होइन, आज इन्टरभ्यूमा उभिन्छु भन्ने मलाई त्यो नलेज पनि थिएन।
त्यतिखेर नाटक लेख्छु भनेर कसरी सोच आयो? कोही प्रेरणा हुनुहुन्थ्यो?
त्यस्तो मलाई त्यो कसैले प्रेरणा दिएको चाहिँ होइन, तिमी लेख्ने खालको मान्छे लेख्नुपर्छ भनेर भने कि होइन कि त्यही अग्रजहरूबाट सिकेँ। अनि त्यो हिन्दी नाटकहरू भयो, नेपाली नाटकहरू पढियो नि त होइन, दृश्याङ्कन कसरी गर्ने होइन, त्यहाँ सिनहरू कसरी क्रिएट गर्ने, त्यो चिजहरू त पढेर थाहा भयो नि त। नाटक लेख्नलाई पनि त्यो अग्रजहरूको नाटकहरू त मैले पढाएँ हुँ त, त्यो प्रेरणा चाहिँ त्यसरी मैले पाएँ।
आफ्नो इन्ट्रेस्ट पनि जाग्यो भनौँ न होइन?
हो। अनि त्यो कता कता एउटा राइटरको भित्र एउटा गुण रहेछ भन्ने त आज देखाइयो नि त। प्रेरणा मैले त्यसरी नै पाएको, अग्रजबाट र पुरानो नाटकहरूलाई कसरी लेख्दो रहेछ भनेर सिकेँ।
हेरेँ।
अनि एकजना अब पुरुष मान्छे होइन, महिला बनेर अभिनय गर्दाखेरि चाहिँ कस्तो अनुभव चाहिँ कस्तो भएछ?
हजुर, कस्तो मिठो प्रश्न गर्नु, त्यो विचित्रको अनुभव छ। अब म नायिका बने, मलाई नायिका बनाउन फेरि महिलाहरूकै हात हुन्। हामीसँगै स्कुल पढ्ने केटीहरू, भाउजूहरू होइन, गाउँले भाउजूहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले नै त्यो मलाई चटचट्ट त्यो लिपस्टिकदेखि लिएर कपालहरू कहाँ कहाँ आर्टिफिसियल कपालहरू त्यो सबै बनाइदिनु भयो, साडी लगाइदिनु भयो, सबै कुरो। अनि भयो के भन्दा जब स्टेजमा जब म उत्रेँ त्यो बिछट्टै त्यो राजबाबुको लुकै चेन्ज भएछ क्या, त्यो लुक चेन्ज भएर त्यो जस्ट लाइक अ गर्ल के, त्यो एउटा रियल गर्ल उसलाई फिल हुने। अनि स्टेजमा हेर्ने दर्शक दीर्घाहरूले त्यो पछाडि पर्दा पछाडि आएर कतिपल्ट मलाई त गालामा किस खाएर गएको छ। त्यो अनुभूति त मलाई उसलाई के लाग्यो भने यो केटी होइन कि एउटा एकदम भर्खरकी कलकलाउँदा एउटा युवती होइन, उनीहरूलाई दर्शक त्यो भावुक दर्शकहरू कन्ट्रोल नहुने स्टेजमा आएर अनि किस खाएर गएको त्यो अनुभूति सम्झिँदाखेरि होइन कस्तो रोल लिएछु भन्ने फिल पनि हुन्छ।
हो। त्यो अनि हजुरको स्वर चाहिँ कसरी चेन्ज गर्नुभयो त?
स्वर त चेन्ज गर्न सकिनँ, स्वर चाहिँ केटाकै भयो, स्वर चेन्ज गर्न म सक्दिनँ।
स्वर लुक्स चाहिँ केटीको भयो, स्वर चाहिँ केटाकै भयो।
लुक चाहिँ ए टु जेड केटी भयो होइन, स्वर चाहिँ अब म त्यो फेरि त्यो क्यारिकेचर गर्ने स्वरहरू
म इमेजिन गर्दैछु अहिले हजुर त्यतिखेर चाहिँ त्यो मेकअपमा कस्तो देख्नुभयो होला भनेर कि।
एकदमै एकदमै। मेरै घरकी के अरे घरमा पनि मम्मीले पनि त त केटी भएर जन्मिनु पर्ने रहेछ मोरा भनेर भन्नुहुन्थ्यो मम्मीले।
अँ।
अनि त्यस्तो चाहिँ भयो, त्यो अनुभूतिहरू चाहिँ खेलियो। अहिले पनि कहिलेकाहीँ भन्छन् तिमी गर्न सक्ने मान्छे हो भनेर। अब ती बुढाहरू त मरेर पनि गइसके होइन, जसले मलाई प्रमोट गर्थे। त्यो रमाइलो अनुभूति अहिले पनि म बिर्सन सक्दिनँ। त्यो स्टेजमा लुकेर आएर चप्प त्यो के अरे चुप्पा खाएर भागेको त्यो दर्शकहरू त्यो के सम्झेर आयो होला होइन भन्ने लाग्छ कि मलाई।
त्यो स्टेज पर्फर्म गर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई पहिलोचोटि होइन, त्यो पनि सानो उमेरमा भनौँ, 14 वर्षको उमेर भनेको त्यो बेला सानै हो त।
एकदमै त्यो चाहिँ मलाई के छ भन्दा म अलिक बग्न थालेपछि सलल्ल बग्ने मान्छे अनि अलिकति खुल्नुपर्ने मान्छे, म कहिले लजाउँदिनँ थिएँ होइन। लजाएको भनेको जिन्दगीमा 16 वर्ष 15 वर्ष पुगेर 16 वर्ष हुँदा मेरो बिहे भएको, एक वर्ष ससुरालीमा लुकेर भात खाएँ, त्यतिखेर चाहिँ खुब लाज लाग्थ्यो। अब त्यो नयाँ परिवेश भएर होला। मलाई चाहिँ के लाग्छ भन्थ्यो त्यो एक दिन म दिलीप कुमार राजकुमार जस्तो एक्टर बन्छु भने म क्यारेक्टर एक्टर अलिक बढी नै गर्छु, अहिले पनि ठाउँ पायो भने गर्छु भन्ने मलाई लाग्छ। अनि त्यो जब स्टेजमा निस्कन्थेँ नि त्यो बगे जस्तो लाग्ने, त्यो लाज शरम कहाँ कहाँ त्यो फिलै नहुने कि म एज एउटा क्यारेक्टर हुँ, म एउटा पात्र हुँ भनेर मलाई फिल हुन्थ्यो। अनि कसरी दर्शकलाई प्रभाव पार्न सकिन्छ भनेर मैले प्ले गर्दो रहेछु। सभागृहमा पनि मैले धेरैपल्ट नाटकहरू गर्दा धेरैचोटि दर्शकहरू जुरुक जुरुक भएका छन्, उठेका छन्, रोएका छन्।
नाटक लेख्नुभयो अनि निर्देशन पनि गर्नुभयो क्यारे है?
निर्देशनसँगै प्ले पनि गरेँ, लेखेँ पनि, निर्देशन पनि गरेँ।
अँ। अँ।
मलाई के लाग्यो भने म आफै अलिकति भावुक भएको हुनाले त्यो एक्टिङमा चाहिँ एकदमै निखारता आउनुपर्छ क्या आफूलाई। अहिले पनि कहिलेकाहीँ त्यो टिकटक बनाउँछु होइन, आमामा के बेजोड तपाईँ डुब्नु हुँदो रहेछ भनेर भन्छन् होइन।
अँ।
अनि सितिमिति कसैले गरेको सन्तुष्ट नहुने। अनि त्यो पुरानो पुरानो एक दुईजना त्यहाँ त्यो नाटक डिरेक्टरहरू थियो, उहाँबाट पोख्थ्यो उहाँहरू के, त्यो एकदमै त्यो कमर्सियल उहाँहरूबाट धेरै कुराहरू सिकेको थिएँ।
अँ।
अनि मलाई के लाग्यो भने मेरो स्क्रिप्ट त म आफ्नै फिलिङले डिरेक्सन गराउँछु नि भन्ने फिल भयो। उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो, यो 14 वर्ष केटोले गर्न सक्दैन भनेर उहाँहरूले कहिले त्यसरी मलाई हेपेरै सोच्नु भएन कि राजबाबुले गर्न सक्छ। अनि त्यो एक दुईपल्ट उहाँहरूले मलाई टेस्ट पनि गर्नुभयो, लुकेर झ्यालबाट हेर्नुभएछ।
अँ।
अनि मैले जसलाई चाहिँ क्यारेक्टर प्ले गराउँथेँ नि, वेल डन राजबाबु भनेर मैले त्यो बाहिरबाट ताली पिटेको सुने, मलाई कन्फिडेन्स पनि आयो, मैले गराउन सक्दो रहेछु पनि भन्ने।
अँ।
त्यही भएर अनि मैले काठमाडौँमा पनि अनि 56 जिल्लाहरूमा मैले गरेका नाटकहरू धेरै ठाउँमा लन्च भयो त। मलाई त हायरै गरेर यो के अरे सागामा यो 1.5 महिना राखेको थियो नाटकै कोच गराउन।
कतिवटा नाटक निर्देशन गर्नुभयो?
मैले नाटक धेरै त गरिनँ निर्देशन होइन, तर मैले निर्देशन गरेको नाटकहरू चाहिँ 56-57 जिल्लाहरूमा के अरे मञ्च
लेखाइ पनि आफ्नै थियो नाटक लेखाइ?
होइन, अरूहरूको पनि गरेँ मैले। मेरो त त्यही एउटा मात्रै हो लेखाइ, त्यही प्रेम फैसला मात्रै लेखेँ, त्यो कृतिको रूपमा आउन चाहिँ पाइएन।
अँ।
अनि राम्रो आर्ट प्ले गराउने भएको हुनाले टेकबहादुर बलमपाकीले यो नाटकको निर्देशनको जिम्मा चाहिँ राजबाबुले दिनुपर्छ भनेर जिम्मा लाउनु भयो। त्यतिखेर इसास इन्द्रेणी सांस्कृतिक समाज होइन, यहाँ ईश्वर श्रेष्ठहरू को को हुनुहुन्थ्यो, अहिले सबै हामी छिन्न भिन्न भयौँ। अनि त्यसपछि अर्को एउटा चाहिँ रक्तिम यी दुईवटा त थिए नि होइन, सांस्कृतिक विद्रोह गर्ने भनेर।
हो।
अनि त्यसमा चाहिँ हामी थियौँ, म चाहिँ इसासमा इन्द्रेणी सांस्कृतिक समाजमा पनि थियौँ। अनि एकाडेमीमा भयो, हाम्रो सभागृहमा नाटकहरू खेलायौँ। अनि त्यो स्टेपहरू उहाँहरूलाई एकदम राम्रो लाग्दो रहेछ, अनि राजबाबुलाई गराउनुपर्छ भन्ने हिसाबले। अनि जस्तै रुने क्यारेक्टरहरूमा आउँदाखेरि रुन त आर्टिफिसियल रुने हो नि त, तर दर्शकलाई चाहिँ रियल रुवाएर देखाउनु,
हो। तर तैपनि फिलिङ्स आएन भने त आर्टिफिसियल पनि नआउँदो होला नि त।
त्यही त मैले भन्नु खोजेँ, जब आर्टिस्टले फिलिङमा ल्याउन सकेन भन्ने त भएन नि।
हो
मान्छे त्यो के के लाउँछ नि त आँसु होइन, त्यो आँसु झार्नको लागि के के लाउँछन्, त्यो रियल आर्टिस्टलाई त्यो जरुरी छैन कि।
हो।
त्यो एकछिन यसो आफूलाई फिल्ममा ल्यायो भने त्यो विदिन 30 सेकेन्डभित्र मजाले तपाईँ रुन सक्नुहुन्छ र रुवाउन सक्नुहुन्छ। त्यो चाहिँ मसँग थियो। अनि त्यसले गर्दा नि राजबाबुलाई लिड गर्न दिनुपर्छ, राजबाबुलाई अभिनय सँगसँगै निर्देशनको जिम्मा लाउनुपर्छ भनेर पनि टिमले मलाई त्यसरी जिम्मा लगाइएको थियो। अब टेकबहादुर बलमपाकी मेरो गाउँकै भएको हुनाले त्यो मेरो क्यारेक्टर, मेरो खुबी, मेरो ट्यालेन्ट थाहा भएको हुनाले पनि विशेष गरी मलाई उहाँले प्रयोग गर्नुभयो त्यो क्षेत्रमा। अनि मैले त्यो सफल हुन पनि सफल भएँ भन्ने मलाई लाग्छ। अहिले पनि कोही यसरी हेर्न पायो भने म त्यो रियल रुन सक्छु कि। म यत्रो
टिभी सिरियल पनि गर्नुभएको थियो के अरे है?
टिभी सिरियल गरेँ हाम्रो ओम प्रतीकजीसँग, जुन बेलामा हामी सिकारु थियौँ होइन, टिभीमा आउनुपर्छ, पर्दामा आउनुपर्छ भन्ने हामीलाई जुन किसिमको एउटा भूत सवार भएको थियो होइन, त्यो lack of money, lack of team, त्यो बेलामा पनि हामीले सिरियल खेल्यौँ।
कतिवटा गर्नुभयो?
खाते र आवाज भन्ने हो क्यारे, सुरुमा आवाज त दुई एपिसोड मात्रै हामीले सुरु गरेका थियौँ नेपाली टेलिभिजन।
नेपाली टेलिभिजनमा होइन?
अनि म चाहिँ के छ भन्दा सानो एउटा मेरो बिजनेस थियो, त्यो ग्रिल वर्कसपहरू थियो अनामनगरमा, अनि बिजी पनि हुनुपर्ने भयो, त्यति सर्भाइभ हुन जान सकिनँ। तर हाम्रो ओम प्रतीकजी चाहिँ एकदमै खुलेर जानुभयो। हाम्रो एउटै टिम थियो, हामीले फोर डायमन्ड फिल्म युनिट भनेर पनि दर्ता गरेका थियौँ, 4 जना थियौँ। बलराम घरती मगरको पिए के अरे बिएन विष्ट, भूपनारायण विष्ट, म राजबाबु नै भएँ। ओम प्रतीक अहिले पनि त्यो के अरे मोहर कि के फिल्म अहिले लन्च गर्दै हुनुहुन्छ होइन। अनि मोहन दुतराज अब अहिले कहाँ हुनुहुन्छ उहाँसँग मेरो भेटघाट छैन। हामी अनि 4 जना टिम भएको हुनाले फोर डायमन्ड फिल्म युनिट भनेरै हामीले जमलको कमलाछीमा अफिसै खोलेर पनि बसेका थियौँ होइन। त्यो एउटा नेपालको वरिष्ठ डाइरेक्टर टिम हुनुपर्छ भन्ने सपना पनि थियो। त्यो सपना त सबैका फुलेर साकार हुन सकेनन्, तर त्यो धरातलमा चाहिँ हाम्रो ओम प्रतीकज्यू अहिले पनि लागिरहनु भएको छ, उहाँ सफल हुनुहुन्छ।
अनि अभिनय चाहिँ छुट्यो उसो भए?
छुट्यो। अब म त पारिवारिक भएको मान्छे होइन, अब ब्याकग्राउन्ड पनि त्यति स्ट्रङ भएन नि त। म त कलिलै उमेरमा बिहे गर्नु परेको हुनाले एकदमै स्ट्रगल गर्नु पऱ्यो नि त मैले। अनि त्यसले गर्दा कोही ब्याक सपोर्ट पनि नभएको हुनाले अभिनयमै सर्भाइभ भएर जान चाहिँ सकिनँ। मैले परिवारलाई बढी जिम्मेवारी भएर मैले हिँड्नुपर्ने हुँदाखेरि त्यो अभिनयको ट्र्याक चाहिँ छुट्यो। यति मात्रै हो मेरो।
अब साहित्यमा विभिन्न विधामा कलम चलाउनुहुन्छ हजुरले होइन?
हजुर,
कुन विधामा चाहिँ आफूलाई बढी सन्तुष्टि लाग्छ लेखाइमा चाहिँ?
यो त यस्तो हुँदो रहेछ। सुरु सुरुमा त्यो कहिलेकाहीँ हामी भन्छौँ नि, बाछालाई जोत्न लग्यो भने त्यो एउटा उखान सुन्थ्यौँ नि, कहाँ हिँड्या भनेर भन्दा त्यो बाछा चाहिँ एकदमै रन्किएर कि त्यो भाउ बढेर एकदमै घमण्ड देखाएर जोत्ने हिँड्या भन्थ्यो अरे। त्यही बाछा जब जोतेर आउँदाखेरि कताबाट आयो भने जोतेर आएको भनेर भन्थ्यो अरे। एक किसिमको त्यो नयाँ नयाँ एउटा राइटर हुँदा के हुँदो रहेछ भन्दा एउटा घमण्ड, एउटा त्यो छुट्टै किसिमको त्यो नखारिँदा परिपक्व नहुँदा त्यो एउटा फिल पनि हुँदो रहेछ। त्यस्तो हुँदै गर्दा मलाई के लाग्थ्यो भन्दा यस्तै लघुकथा थुप्रै विधाहरू छन् त हाम्रो साहित्यको होइन, मुक्तक छन्, गजल छन्, गजलै 350 भन्दा बढी लेखेँ।
छन् छन्।
हाम्रा घनश्याम परसेमी गुरुले बहरमा नलेख्ने हो भने राजबाबुजी छोडिदियो तिमीले भनेर भन्नुभयो, हो कि क्या भने जस्तो लाग्यो, त्यो पनि छोडिदिएँ मैले होइन। मुक्तक त फाटाफुट्टा लेखिबस्छु म।
गजलको पनि यो विवाद अहिलेसम्म टुङ्गेकै छैन है?
यो विभिन्न छन् अब स्वतन्त्र, अब यो सबैलाई अब तिन किसिमको गजल आएको छ। एउटा स्वतन्त्र भयो, एउटा बहरबद्ध भयो।
हो, एउटा छन्दमा
छन्द भन्नाले कसैले छन्दमा नलेखिनु भन्छ होइन, त्यही छन्दमा पनि लेखेर आएको छन्, खास चाहिँ बहरको हो नि त गजल होइन।
लेखेको छन्। हो हो
अनि अर्को चारु गजल जसरी हाम्रो देवी पन्थीले चलाउँदै हुनुहुन्छ विराटनगरमा बसेर, अनि त्यो चाहिँ सूत्र भन्नाले त्यो चाहिँ अक्षर हुँदो रहेछ, गनिँदो रहेछ।
हो।
स्वतन्त्र गजल जसरी हाम्रो यो
चारु चाहिँ चारु मात्रै भन्नुपर्छ, गजल भनिनु हुँदैन भन्ने कुरो पनि आइरहेछ नि त।
होइन चारुको विधा गजलको चारु रूप हो नि त होइन। बिल्डिङ जस्तै अहिले पहिले के अरे नमस्ते बिल्डिङहरू आयो, बिचमा बक्स आउन थाल्यो, अहिले त्यो बक्स पनि गरेर त्यो बङ्गला सेमी बङ्गलाहरू डिजाइन बन्न थाल्यो।
हो
घर त घर हो नि होइन, घरको रूप त सेमी बङ्गला बक्स भएर आयो त।
हो
ठ्याक्कै त गजलको अर्को रूप चारु चाहिँ हो। गजलै होइन भने त त्यहाँ काफिया हुन्छ, रदिफ हुन्छ, तखलुस हुन्छ, त्यो गलत हो। त्यो कसैले भने हो भने त्यो गलत हो है।
त्यो मैले नबुझिरहेको थिएँ कि चारो चाहिँ चारो मात्रै भन्नुपर्छ, गजल होइन भन्ने एक थरी पनि रहेछ।
होइन, चारु गजल होइन, अनि स्वतन्त्र गजल भयो, अब बरबद्ध गजलहरू भयो, तिनवटा रूपहरू अहिले चलिराखेका छन्। अनि चारु चाहिँ कस्तो हुँदो रहेछ भन्दा जस्तै 16 अक्षरबाट सुरु गऱ्यो भने उसको मात्रा 16 भएर टुङ्गिनुपर्छ क्या अन्तिम सेर पनि। एउटा 16, एउटा 17, एउटा 18 हुनुहुन्न। अब स्वतन्त्रमा 18 20 हुन पाइयो, काफिया र रदिफ चाहिँ छोड्ने भएन होइन। चारुको चाहिँ त्यो रहेछ। यो बारेमा चाहिँ मलाई अस्ति बर्दघाटमा गएर हाम्रो देवी पन्थीसँग सँगै कार्यक्रममा एउटै होटलमा बस्दाखेरि चारु भनेर मान्छे यसरी बुझिराखेका छन् राजबाबुजी, तर चारुको पनि अक्षरिक लय चाहिँ हुन्छ है। त्यसले गर्दा त्यो चारु आफैमा लयपूर्ण हो। जस्तै गीत पनि त अनि अक्षर मिलेन भने त्यो मिटर मिल्दैन नि त। सके 16 अक्षरबाट हामीले स्थायी सुरु गरेको छ भने अन्तराहरू पनि 16 16मै बगेको राम्रो, सके त मिटरमै छन्दैमै लेख्दा झनै राम्रो। तर पनि अक्षर चाहिँ तलमाथि धेरै घटी बढी हुनुहुन्न भन्ने छन्। चारु चाहिँ त्यस्तो हो। अनि लेखिरहँदा अब जस्तै के अरे त्यो हाम्रो लघुकथा सुरुमा लाग्थ्यो नि, यस्ता लघुकथा कति लेख्छु भन्ने लाग्थ्यो। रियल लघुकथा लेख्न त गाह्रो रहेछ नि त। 9वटा लेखेर सन्यास लिएँ। मेरो कमजोरी मलाई के थाहा भयो भने म लघुकथा लायकको छुइनँ। म राम्रो लघुकथा जसरी एउटा सिनियर एउटा अग्रज दाईहरू आउनु भएको छ लघुकथाको एउटा अभियन्ता बनेर अभियानै चलाइरहनु भएको छ, म त्यसरी लघुकथा लेख्न लायक रहेनछु र सक्दिनँ भनेर मैले 9वटा कथा लेखेर छोडेँ। गजल पनि मैले छोडेँ। अब म त आख्यानको विद्यार्थी, आख्यान धेरै पढ्न मन पराउने, लेख्न पनि मन पराउने। जसरी म आख्यानमा मान्छेलाई पगाल्न सक्छु त्यो अरू चिजबाट मैले सकिनँ। अब 2057 सालमै मैले चाहिँ बन्द फ्रेमभित्रको चिठी एउटा त्यो जिन्दगीको उकालो ओह्रालो चढिरहँदा साउदी अरबबाटै मैले प्रकाशित गरेको, मैले भन्दा नि मेरा टिमले मेरो उपन्यास मन पराएरै छापेका हुन् उहाँहरूले। त्यो उपन्यास ल्याउनुभन्दा अगाडि धारावाहिक आउँथ्यो पहिले होइन, 4-4 पेजको धारावाहिक 2 वर्षसम्म आयो। त्यसैलाई कलेक्सन गरेर उहाँहरूले उपन्यास निकाल्नुभयो, निकै मन पराउनु पनि भयो। मेरो फेरि लेखाइ चाहिँ ठ्याक्कै अहिलेको लेखाइ फेरि यो नयाँ शैली होइन, फेरि यो मेरो लेखाइ आजभन्दा 2057 सालमा निकालेको उपन्यासमा पनि यही शैली थियो कि त्यो ट्विस्ट ल्याउनु पर्ने, सस्पेन्स थ्रिलर, कहीँ न कहीँ चाहिँ जुरुक्क उचालेर पाठकलाई घुमाइबस्नु पर्ने, तब पो पाठकले पढ्छ भन्ने मान्यता आजको होइन। तर कन्टेन्ट चाहिँ मैले अहिले फरक लिएर आएको मात्रै हो। अलिकति इस्लाम स्टडी गरेँ होइन, मैले हदिसहरू पढेँ, बाइबलहरू पढेँ यो बिचमा। अब यो मेरो कथामा तपाईँको त्यो श्रीमद् भागवत पुराणका पनि केही तपाईँको श्लोकहरू हालेको छु एउटै कथामा। ती इस्लामको कुरो पनि छ। यसले के देखाउनु खोज्यो भन्दा यसले इस्लामलाई प्रमोट गर्नु खोजेको भन्दा पनि यसले चारैतिर अध्ययन गराएर चाहिँ सबैलाई समायोजन गर्नु खोजेको, फ्युजन गर्नु खोजेको भन्ने चाहिँ बुझुन् पाठकले भनेर पनि आएको हुँ। अनि अब हामी कता त्यो लेखनको कुराहरू हुँदै थियो। अब मैले त लघुकथा त छोडेँ। अब मैले समाउने धार चाहिँ के हो भन्दा विशुद्ध कविता र आख्यानलाई लिएर हिँड्छु। त्यसमा पनि बढी मैले पुच्छर समाउनु भनेको आख्यानै हो। जसरी आख्यान लेखेर आउँदा मलाई बजारले पत्या त होइन, इन्डिगो इङ्कले लगानी गर्यो, छाप्यो। नर्मली मेरो 1.5 लाख जतिको लगानी गरे होला उहाँले। नर्मली पनि त्यो जुन बुकको साइज छ त्यो होइन, त्यो क्वालिटीहरू छन्। अनि एउटा कुरो राइटरले आफूले आफूलाई जोख्न सकेन भने हामी फेल हुँदो रहेछ। यो पनि लिएर हिँड्छु, उता पनि लिएर हिँड्छु होइन, त्यो भनिन्छ नि के अरे दुईवटा नाउँमा हामी सवार गर्न सकिने भनेर कुन चाहिँ धार लिएर जाने भन्दा मैले चाहिँ अब वाचन गर्नको लागि कवितै भयो, कविताको पनि छुट्टै एउटा मूल्याङ्कन छ। अनि पाठकलाई मन जित्नको लागि, बजारमा आउनको लागि, दुई चार पैसा रोयल्टीको लागि कमर्सियल भएर अब राम्रा राम्रा नेपालका 8-10 जना इस्टाब्लिस राइटरहरूको काँधमा काँध मिलाएर हिँड्नको लागि चाहिँ मेरो चुनौती भनेको आजदेखिको फिर्दोसको साँचोदेखि मैले भन्नुपर्दा मेरो विशुद्ध मेरो लडाइँ, मेरो सपना, मेरो हिँडाइ, मेरो गोरेटो आख्यान हुनेछ।
अब पक्कै पनि हजुरले अब पुस्तक त थुप्रै पढ्नु भएको छ होइन, यति कुराले त जानियो यति त होइन।
हजुर,
हजुरलाई सबभन्दा मनपर्ने पुस्तक चाहिँ कुन हो?
अब यो एक्ज्याक्टमा यतिखेर भन्न सक्दिनँ। मलाई थुप्रै पुस्तकहरू मसँग छन्, कतिपय पुस्तकको मलाई नाम पनि कण्ठ छैन होइन, त्यहाँ खोजेपछि थाहा हुन्छ।
भनौँ न अब कस्तो किसिमको पुस्तकहरू बढी पढ्न मनपर्छ?
अब मैले चाहिँ खोजिरहनु भन्दा भन्नुपर्दा मलाई एक धेरै समय एकजना के दिल पौडेलले पनि यो मलाई क्वेसन गरेर त्यो के मलाई निकाल्नु पर्यो भन्नुहुन्थ्यो। उहाँले पुस्तक निकाल्नु भयो कि भएन, 4500 शब्दको त्यो अन्तर्वार्ता मैले दिएको थिएँ। मलाई तपाईँले यसरी सोधिरहँदा मैले भन्नै पर्ने चाहिँ के छ भन्दा साहित्य लेखनको पाटो बेग्लै भयो, अध्ययनको पाटो बेग्लै हो। एकदमै अध्ययन गर्ने मनपर्ने भनेको मलाई यो दर्शनका के अरे धार्मिक कुराहरू जस्तै चारवटा बाइबल, वेद, कुरानहरू म पढ्छु। एकदमै मलाई छुएको, असल मार्ग देखाउने, असल नीति नियम देखाउने, संसारकै मानवले न्याय गरेको कुनै पुस्तक छ भने त्यो हामीले नबुझेर होला होइन, नबुझेपछि जे भन्दा पनि भयो होइन, मलाई कुरान लाग्छ। अनि विशिष्ट नियम बताउने हदिस लाग्छ। त्यसैले हामीले ब्राह्मणवाद सूत्रमा भन्नुपर्दा मनुस्मृति भनिन्छ होइन। मनुस्मृतिको धेरै पछाडि पनि रुल्सहरू बनाएर आयो नि होइन। पहिले त वेद आयो भनेर भन्छ, तर रुल्स त मनुस्मृतिमा ल्यायो नि। चार जातमा खण्डन गरिदियो, के के भन्यो के के भन्यो, त्यसले धेरै विवादमा ल्यायो, जसलाई भीमराव अम्बेडकर संविधानविदले जलाउनु परेको अवस्था थियो, हिस्ट्री छ, अब हामीले पढ्छौँ। अब यो तपाईँको क्वेसनलाई मैले निर्धक्क साथ मैले प्रेमपूर्वक भन्नुपर्दा मलाई कुरान पढ्नु जति र आनन्द मलाई अरू केही लाग्दैन। मैले कुरानको नाम लिएँ, यत्रो किताबहरू अध्ययन गर्नुको बावजुद पनि साहित्यलाई मैले अहिले साइड लगाएको हुँ।
कुरानप्रति आकर्षण चाहिँ कसरी बढ्यो त? केले चाहिँ हजुरलाई छोयो त्यसमा चाहिँ?
यो यस्तो छ, कुरान इस्लामको एउटा शास्त्र हो। अनि इस्लाम भनिरहँदा मुसलमान जातको धर्म हो भनेर हामी बुझ्छौँ। कुरान पढेपछि यसले चाहिँ के व्यक्त गर्छ भन्दा यो संसारको एउटा रुल्स हो, संसारको शास्त्र हो, यो संसारकै मानवको लागि बनेको एउटा शास्त्र हो भन्ने त्यसले बुझाउँछ। अब यो त मैले सानो यो 2 मिनटको अन्तर्वार्ता म व्यक्त गर्न नसकौँला। त्यो कुरान जब हामी पढ्छौँ, जब बुझ्ने कोसिस गर्छौँ, यो वास्तवमा यो जातीय विशेष, धर्म विशेष, भौतिक विशेष, यो परिवेश विशेष, देश विशेषले बनेको शास्त्रै होइन रहेछ। त्यो त संसारकै लागि चाहिँ मतलब यो उत्पत्ति भएको शास्त्र भन्ने बुझिन्छ। अनि विशेष गरी कुरानमा एउटा के छ भन्दा हामी बुर्कामा कभर भएको नारीलाई बडा अन्याय छ मुसलमान जातमा, हामी स्वतन्त्र भएर नारीहरू हिँड्नु पाएका छौँ, हामीलाई भाग्यमा हामी लकी मान्छौँ नि, एकदमै उनीहरू गलत छन्। संसारका कोही सम्मानित र इज्जतदार कोही नारीहरू छन् भने त्यो इस्लामिक नारीहरू छन् जो बुर्कामा सजिएर हिँड्छन्। सौन्दर्य भनेको आफ्नो परिवार आफ्नो पतिको लागि हो, अरूलाई देखाउने हामी बजारी मान्छे होइनौँ भन्ने उनीहरूको बुझाइ छ। इस्लामले त्यही सिकाउँछन्। यति पनि गोरो औँला छ भने पनि त्यो हेर्ने पुरुषले यति भए पुग्छ अरे कि उसले कहाँ कहाँ खेल्छ, के के भावनामा लिन्छ भन्ने कुरो यो पनि तिम्रो नदेखाउनु भन्छ। अब आँखै छोपेर हिँड्ने कुरो त भएन होइन। देख्नु होला बुर्कामा तपाईँ हिजाब भनेर भन्छन् होइन इन्डियामा अहिले, त्यो सानो एउटा ठक्क आँखाको प्वाल मात्रै राखेर हिँड्छन्। त्यसले के भन्छन् भन्दा नारीहरूको जुन इज्जत छ त्यो कभरभित्र सुरक्षित छ। तपाईँले कहीँ देख्नुभयो होला नाङ्लोमा कहीँ हिरामोती बेचेको चोक चोकमा यहीँ हाम्रो च्यासलमा छ, छैन नि। न्यु रोड पुग्नुपर्छ या कहीँ हामीले सुन पसलमा जानुपर्छ होइन।
कुनै स्पेसिफिक ठाउँमा
हो। अनि इस्लामले के सिकाउँछ भन्दा नारीको सम्मान र इज्जत भने त सुरक्षित ठाउँमा हो, ब्याङ्क जस्तो ठाउँमा कभर भएर बस्नुपर्छ। पैसै कुरो गरौँ न, कहाँ अनि त्यो ब्याङ्कको व्यापार गरेर नाङ्लोमा गरेको छ त, एउटा घर हुन्छ होइन, व्यवस्थित हुन्छन्, त्यहाँ डिरेक्टर हुन्छन्, त्यहाँनिर जिएमहरू हुन्छन्, सबै सिस्टममा चलेको छ त, सफ्टवेयरमा चलेको छ। ठ्याक्कै उनीहरूले नारी भनेको यस्तो एउटा चाहिँ गहना हो, त्यो सुरक्षित हुनुपर्छ, ओपन हुनुहुन्न, देखावा हुनुहुन्न। र जो कसैको पत्नी छ भने पत्नीको लागि हो, पत्नीको लागि श्रृङ्गार के अरे सरी पतिको लागि श्रृङ्गार गर, पतिको लागि प्रेमबाट तिमी सुसज्जित भएर पतिको लागि बस्छौ भने जति तिमीप्रति घृणा भएर आउँछ, बजारको तनाव, टेन्सन, कमाइ धमाइ, रुपियाँ पैसा, बिजनेस व्यापार लस हुन्छ नि, अनेक तनावहरू झेलेर आउँछ नि, तिम्रो त्यो स्वरूप हेरेर ऊ सबै कुरो मेट्छन्,
पतिको लागि थकान दूर हुन्छ
थकान दूर हुन्छ। श्रीमती आफ्नो पतिको लागि सजिने हो, अरूको लागि सजिने हो, तर हामी त उल्टो गर्छौँ नि त होइन।
हो।
श्रीमान ल ल जाडोकै कुरा गरौँ, श्रीमान घाँटीसम्म टाई लाएर हिँड्छन् बिहेमा, अनि उसैको श्रीमती चाहिँ आधा इन्चीको त्यो ब्लाउज लाएर सबै नग्न भएर हिँड्छन्।
हामी बाहिर जाँदाखेरि सजिन्छौँ, हो।
अब हेर्नेको आँखा के हुन्छ, आँखालाई बन्द गर्न त सकिन्न, चोरी चोरी त देख्छन्। त्यो श्रीमानले के बुझ्नुपर्छ भन्दा मेरो श्रीमतीलाई त 10 थरीको नजर लागिराखेको छ। त्यो आदरणीय श्रीमतीले पनि के बुझ्नुपर्छ भन्दा यो कसको लागि म सजेर हिँडेको छु, म मेरो बुढालाई त्यो चिज मन परिरहेको छैन, फेरि यो देखावा म किन गरिरहेको छु, यो कुरो त बुझ्नुपर्ने हो नि त। तर उहाँहरू we are modernise ladies भनेर बुझिराखेका छन्। त्यस कारणले गर्दा इस्लामले त्यो चिजहरू सिकाउँछ पहिले। दोस्रो, डिभोर्स कुनै शास्त्रमा लेखेर आयो, अहिले संसार डिभोर्स लागू भएको छ त, इस्लामले सिकाएको चिज हो। एउटै पति एउटै पत्नीसँग, एउटै पत्नी एउटै पतिसँग सर्भाइभ हुन सक्दैन, एउटै छतमा आगो आगो भएर बस्छ भने आगो पानी हुन सक्दैन भने तिम्रो डिभोर्स ल्याऊ, छुट छ तिमीहरूलाई कुनै पतिसँग तिमी सर्भाइभ के अरे निर्वाह गर, या छुट छ तिमीलाई कुनै पत्नी बिहे गरेर तिमी सर्भाइभ आफ्नो गुजारा चलाऊ। दोस्रो, तेस्रो, छोरीलाई अंश दिनुपर्छ भन्दा संसारमा कुनै शास्त्र छ भने त्यो इस्लाम हो, कुरान हो के। अब हेर्नुहोस् है छोरीको भागको कुरा, जस्तै कुनै घरमा एउटा छोरा छ एउटा छोरी छ, 3.5 बिघा जमिन छ, बाबुआमालाई जिउने 10 कट्ठा छुट्याइदिउँ, 3 बिघा रह्यो। 3 बिघा 2 बिघा चाहिँ छोरोलाई हक भयो, 1 बिघा छोरीलाई दिनुपर्छ भन्ने मान्यता छ। अब हेर्नुहोस् है त, कुरानमा बकाइदा रुल्सै हो, कुरानै संविधान हो नि त साउदीको, हाम्रो संविधान जस्तो छैन नि।
त्यो कुरानले त्यस्तो भन्छ। हो। अह।
कुरानमा जे छ त्यही छ। चोरलाई हात काटिनु पर्ने त्यहाँ रुल्सहरू छ, मिन्स हुँदा खानुपर्ने, खाना खाँदा तपाईँको कुनै घरमा पाहुना जाँदा के भन्नुपर्ने, पानी पिउँदा के भन्नुपर्ने, नुहाउँदा के, कपडा लाउँदा के, गाडी घोडा चलाउँदा के, निदाउँदा के, एभ्रिथिङ एभ्री पेज रुल्स छ त्यहाँनिर। अनि छोरीलाई अंश दिनुपर्छ भने कुरानले लेखेको छ। त्यो 1 बिघा किन घट्यो भन्ने क्वेसन कसैले गर्दा के छ भने ऊ त पति घर जाँदा बराबर हुन्छ नि त, इस्लामले अझ मोहर दिनुपर्ने हुन्छ होइन।
उहुँ।
हामी त अझ दाइज लिने चलनमा हुर्केका छौँ, मेरो छोरो यत्रो पढायो लेखायो, मधेसी संस्कारमा त अझै पनि छ कि पहाडैमै चलिराखेको छ, राम्रो योग्य केटो रहेछ, डक्टर बनाएर छ, एउटा घरै दिउँ हुनेले दिन्छ नि त होइन।
छ, यता पनि छ।
त्यो फेरि हुनेलाई दिनेले इस्लाममा छुट छैन, के अरे बन्देज चाहिँ छैन, हुँदा दिँदा भयो, तर ज्वाइँको लागि होइन, छोरीलाई दिँदा भयो।
उहुँ।
अनि त्यहाँ के छ भन्दा 1 बिघा कमी चाहिँ अब त्यो पति घर गएर बराबर भयो।
उहुँ।
अब हेर्नुहोस् है त, इस्लामले के सिकाउँछ भन्दा बाई the way त्यो पतिसँग सधैँ गुजारा चल्छ भन्ने छैन नि त, जस भोगेका छौँ नि त, हामीले चेलीबेटीहरू दुःख पाएका छैनौँ होइन।
उहुँ। हो।
त्यो ब्याक भएर परिवारमा आउनु पऱ्यो, उसको रेखदेख कसले गर्ने त? माइतीले गर्नु परेन। ऊ त्यो घरमा जन्म भयो, परवरिस भयो, धोका भयो पतिसँग या ज्वाइँसँग या भिनाजुसँग, उसको परवरिस त माइतीले गर्नु पऱ्यो नि, नगर्न नै सक्छ, सुरक्षित त छ त।
हो।
1 बिघा जमिन गरी खानालाई उसलाई त पुग्यो त, त्यो कसैले के अरे त्यो हडप्न पाएन, खोज्न पाएन त्यो अधिकारभित्र। अनि अब म के भन्दै थिएँ, सम्पत्तिको हकमा। ल हेर्नुहोस् न, इस्लाम, हामी इस्लाम या वा पुरा रूढिवादी भन्छौँ,
हो। हाम्रो त बिहेपछि छोरीलाई चाहिँ दिने चलन छैन सम्पत्ति है।
छैन। ल 50 करोडको सम्पत्ति छ, ल 10 लाख खर्च गरेर छोरीलाई पुग्यो कि, त्यही आउँदा एउटा कुखुरा ढालिदिने हो, ज्वाइँलाई 2 बोतल बियर खुवाइदिने हो, वाइन खुवाइदिने, त्यति होइन।
पुग्यो। त्यो हो। फेरि अब श्रीमानको घरमा केही पर्यो, अब त्यो बस्न नसकेर माइतीमा आउनु पनि नपाइने, हाम्रो त यस्तो छ।
अनि हेल्प गर्दैनौँ हामी। अनि हामी हिन्दू समाज राम्रो भन्ने कि इस्लाम राम्रो भन्ने?
हो। हो।
इस्लाम के अरे मुसलमानलाई हेर्नु छोडिदिउँ न, मुसलमान के गर्छ, टेररिस्ट भयो अरे, एक थरीको मुसलमान टेररिस्ट फैलाएर मुसलमानलाई बदनाम गरेको छ, तर शास्त्रले त त्यो भन्दैन नि त।
उहुँ।
त्यसैले इस्लाममा के सिकाउँछ भन्दा मुसलमान के गर्छ छोडिदेऊ, इस्लाममा के छ त, इस्लामको रुल के छ, इस्लामको बाटो अप्नाऊ भनेर भन्छ नि त। कहाँ सबै मुसलमान सही छन् त, कहाँ कुरान अनुसार हिँडेका छन् त, छैन नि त। तर इस्लामले त्यो सिकाउँछ। अनि अब यसले के सिकायो भन्दा समाजवाद सिकायो, अदालत सिकायो होइन, चेलीबेटीको के अरे सुरक्षित र संरक्षणको कुराहरू सिकायो, चोरीको कुराहरू।
उहुँ।
अब पुरुषलाई के भन्छ, घोडाभन्दा तलको माथिको ड्रेस नलाउनु भन्छ।
उहुँ। कुरानले त्यसो
हामी त केटीहरू यत्रो के अरे त्यो मिनी हापेट लाएर हिँड्छौँ होइन, कुरानले त्यो भन्छ।
भन्छ। हो।
कति म त भन्छु कोही मुसलमान शास्त्र पढेर जो मुसलमान बन्छ भने ऊ रहरले बनेकै होइन कि, रहरले क्रिस्चियन बनाए जस्तो, रहरले हिन्दू बनाए हुन त एका दुई मुस्लिमहरू पनि त हिन्दू बनेको रेकर्डहरू उदाहरण छ त। तर मुसलमान बन्नु भनेको उसले संसार हातले भेट्नु हो, सगरमाथाको हिउँको उकालोमा ऊ चढ्नु हो भन्ने लाग्छ, सिसै सिसामा हिँड्नु भन्ने लाग्छ, आगो निल्नु भन्ने लाग्छ। त्यति गाह्रो छ यो धर्म। अनि हरेक चिजहरू हेर्दा मानवता त सिकाउने कुरानले रहेछ। अनि अर्को कुरो, ईश्वर एउटा भनेर उसले बुझ्छ, जो अदृश्य छ, जसले चाहिँ यो ब्रह्माण्ड क्रिएट गर्यो, ऊ कुनै रूपमै छैन, उसको जन्म छैन, ऊ अजन्म छ। ऊ स्वास्नी बालबच्चा महादेव पार्वती विष्णु जस्तो राख्दैनन्, जसको परिवार छैन, ऊ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यानि यसले के सिकाउँछ भन्दा एक दिन यो सबै यो पृथ्वी, यो हाम्रो ब्रह्माण्ड क्र्यास हुनेवाला छ अरे।
उहुँ।
जसले बिग ब्याङ, हामी साइन्सले बिग ब्याङ भन्छौँ, कुरानमा त्यो धमक्का भन्ने शब्दहरू छ। यानि कहीँ न कहीँ त्यो बिग ब्याङ कुरानले भन्न खोजेको, अब त्यो साइन्टिफिक दृष्टिकोणले त्यो शास्त्रतिर गयो होइन, तर 1000भन्दा बढी आयत कुरानको अहिलेको साइन्ससँग रिलेटेड छ।
उहुँ।
त्यस कारणले गर्दा पनि कुनै एउटा महत्त्वपूर्ण ओजस्वी र गरुङ्गो कुनै शास्त्र छ भने त्यो इस्लाम छ, जसले मानवता सिकायो, जसले रुल्स सिकायो, खाना सिकायो, जिउन सिकायो। अब त्यो एउटा के छ मुसलमान भन्ने छ, त्यो
भनेपछि कुरानमा चाहिँ लजिकल्ली सबै लजिकल्ली छ।
एकदमै एकदमै त्यो। त्यस कारणले गर्दा मैले यत्रो पढिसकेपछि मलाई के लाग्यो भने त्यो जतिको मिठो बाटो, त्यो जतिको सिधा बाटो, nice religion, nice public, nice जाति त कुनै पनि लागेन कि। त्यस कारणले गर्दा पनि बढी त्यसलाई अलिकति बोल्नु पर्दा प्रमोट बढी गर्छु, किन त्यो मेरो दृष्टिकोण हो नि त होइन।
त्यो त आफ्नो दृष्टिकोण त राख्न पाइयो हो, पाउँछ पाउँछ।
राम्रो चिजलाई त मैले भन्न नपाउनु होइन। त्यसले गर्दामा त्यसरी गर्दा पनि म डाइभर्ट भए हुँ अलिकति इस्लामप्रति। र अनि यो मेरो कथामा पनि मैले एक दुईवटा चिजहरू इस्लामकै अलि दिनै खोजेँ, थोरै त्यो समुद्रकै एक थोपा मैले देखाउन खोजेँ मात्रै हो। लेख्न धेरै चिज बाँकी छन् इस्लाममा मैले छन् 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 दुई तिन ठाउँमा मैले मजाले पोख्न खोजेको छु।
यो कथा सङ्ग्रहमा पनि इन्क्लुड गर्नुभएको छ।
हजुरले नि अनि गीत पनि लेख्नुहुन्छ, गीत रेकर्ड कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
मेरो गीत 7वटा जति रेकर्ड भयो। गीतबाट पनि सन्यास लिनु पर्ला भन्ने मलाई के लाग्यो भने अहिलेको ट्रेन्ड बेग्लै छ। जस्तै ढले ढले अश्लील गीतहरू ट्रेन्डिङमा आउँछन्, हिट हुन्छन्, अहिलेको समाज त्यतातिर छ।
त्यो यो एकदम यो कुरा गर्ने बहसको विषय भएको छ होइन त? मलाई त त्यस्तो लाग्छ कि जुन शब्द नै नभएको गीत चाहिँ एकदम हिट भइरहेछ होइन, अनि एकदम राम्रो शब्द भएको गीत चाहिँ मान्छेले सुन्दै सुन्दैन, सुन्न रुचाउँदैन भनौँ न अझ।
एकदमै बहसको विषय छ नि, एकदमै नि मनै पराउँदैन।
अँ
सुबिन भट्टराईहरू किन राइज गरे आख्यानमा? लेखन त मिठो छन्, एउटा कन्टेन्ट यो टिनेज के अरे क्यारेक्टरलाई मैले चाहिँ समाएर लेख्ने भने म कमर्सियल हुन सक्छु भन्ने छ नि त।
हो
यानि चोरी चोरी मान्छे त्यो चिजहरू पढ्न मन पराउँदो त रहेछ नि होइन। कालो चस्मा लायो भन्दैमा उसले चाहिँ मतलब कि महिलाको शरीर हेरिरहेको छैन त।
हो
कालो के अरे त्यो हरियो चस्मा लाउँदैमा त्यो पराला पनि घाँस सम्झेर खान्छ भन्ने उखान त हामीले सुनेका छौँ नि। के छ भने समाज कालो चस्माभित्र पनि गिद्दी नजर लगाइराखेको छ। त चस्मा लाएर मात्रै परिवर्तन हुने हो त होइन नि त। हामीले विचारदेखिको, बौद्धिकतादेखिको होइन, संस्कारदेखिको परिवर्तन आउनुपर्ने तर भइराखेका छैनौँ। त्यसैले गर्दामा उपन्यास एक थरीको त्यसरी बढी बिक्छ, जस्तै समर लभ, त्यहाँ गलत केही पनि छैन। तर टिनेजमा के बित्छ भन्ने कुरा एक्सपोज राम्रो गर्नु खोजेको छ नि त।
हो
चोरी चोरी कलेजका विद्यार्थीहरूले भाइ बहिनीहरूले त्यही मन पराउँदो रहेछ, बढी बिक्छन्, कमर्सियल भएको छ। अनि त्यही चिज दर्शनधारी चिजहरू लेखेर आयो भने त्यति मन पराउँदैन। त्यो पाटो एउटा त्यो एज छ नि।
हो
त्यसले गर्दा गीतहरू के छ भने अश्लील गीतहरू अहिले गीत प्रायः सुन्नुपर्ने होइन र भने कानमा इयरफोन लगाएर आनन्द भएर जुम जुम भएर सुन्नुपर्नेमा दृश्यापन भयो के हेर्नुपर्ने भयो।
हो हो।
अब त्यो मोडलहरू हेर्नुहोस् न, त्यो यस्तो यस्तो त्यो अभिनयहरू गर्छ नि, त्यो परिवारमा बसेर फ्यामिलीमा
फेरि आजकल चाहिँ त्यो त्यस्तो भिजुअल चाहिँ बनाएन भने चाहिँ नचल्ने के?
हो, त्यो डिरेक्टरले त्यो क्रिएट गरिदिन्छ, खेल्ने मोडेलहरूले त्यो फिल भएको छ, अनि उनीहरू पैसा लगानी गरेर आएछ, म्यासेज सुन्ने छ, यो टाइपको बनाउनुपर्छ, ट्रेन्डिङमा जानुपर्छ, कमर्सियल हिसाबले आउनुपर्छ, हामी त कमाउन आएका भनेर उसले त त्यो लगानी गरिहाल्छ। अनि त्यो बिचमा हामी जस्ता सिधा सादा गीतकारहरूलाई के हुन्छ भने हामी त गीतमा कविता भन्नुपर्छ, गीतमा जीवन भन्नुपर्छ, गीतमा दर्शन भन्नुपर्छ, सुनिरहँ टाइपको लेख्नुपर्ने, अनि हामी त सस्टेन हुन नसक्ने रहेछ।
हो।
अर्को कुरो के हुन्छ भने हामीलाई त्यो डोनर आउँदैन, स्पोन्सर आउँदैन। गीत एउटा अडियो रेकर्ड गर्न 50,000 जान्छ, अनि भिजुअलाइज गर्नु पऱ्यो, एभ्रिथिङ गर्नु पऱ्यो, 2-2.5 लाख रुपियाँ सकिन्छ। आउने बेनिफिट के सुन्ने। अनि गीतकारहरू कहाँबाट अनि राइज हुन्छन् त? एका दुई जो हाम्रो म्युजिक डाइरेक्टर के अरे कम्पोजरहरू चलिराखेका थिए, विशेष गरी विदेशी अमेरिका बेलायतमा बस्नेहरू होइन, एउटा गीत लेखिहालौँ पैसो पनि कमाइराखेका छन्। अभियसली हाम्रो दाँजोमा उहाँहरू त बढी नै कमाउनुहुन्छ नि होइन। 4-5 वर्ष मैले गीतै रेकर्ड गर्न सकेको छुइनँ। किन सकेको छुइनँ भन्दा त्यो कस्टली हो। जस्तै मैले अहिले फिर्दोसको साँचो ल्याएँ, मैले के अरे बौद्धिक इन्भेस्ट गरेँ होला, खर्च गरेँ होला, पाण्डुलिपि राम्रो भयो कि भएन भनेर सिनियरहरूलाई देखाएँ होला, त्यो बेग्लै पाटो छ। तर मैले लगानी गरेर छाप्नु त परेन नि, पत्या त। गीत त्यो सजिलो छैन। त्यसले गर्दामा गीतको विधा जसले सक्छन् त्यो राम्रो पाटो, जसको हिट भयो त्यो पनि राम्रो पाटो। अनि उनीहरू त अब सुन्छु म हाम्रो यो के अरे प्रकाश सपुतहरू 25, 26, 30 लाख रिक्सै खेलेर आउँदो रहेछन्, गाडी 50-60 लाखको चढेर हिँड्छ, जिन्दगी बित्यो मेरो एउटा पल्सर चढेर हिँडेर होइन। उनीहरूको भ्यू नै, पोइन्ट अफ भ्यू नै कमर्सियल भएर जानेछन्। त्यसले गर्दा उनीहरूको गीतको लेभल र हाम्रो गीत एकदमै फरक छ। हामी दर्शन दिन्छौँ।
यो राम्रो शब्दको गीत सुन्नेहरूको कमी भयो त दाइ?
यो कमी भएकै हो, यो कमी भएकै हो।
अडियन्स
किनभने
अश्लीलता हाबी भयो।
अश्लीलता हाबी भएकै हो, त्यो त हाम्रै घरमा भइरहेको छ, समाजमा भएको छैन। मैले अघि भर्खर के अरे श्रीमान श्रीमतीको बिहे पार्टीको कुरा गऱ्यौँ, घाँटीसम्म बाँधेर श्रीमान हिँड्छ भने श्रीमती बेग्लै रूपले हिँड्नुपर्छ, आफैलाई अड लागेको हुन्छ, भन्न सकिँदैन, ऊ मान्दैन, कुरो सुन्दैन नि त। कस्तो तपाईँ पुरानो जमानाको के चाहिँ गरेको छु र मैले, आफूलाई अलि राम्ररी देखाउनु पनि नपाउने भनेर अब्जेक्सन गर्ने भयो। अलिक बढी हाबी भयो भने अब डिभोर्सकै कुराहरू आउँछ, अलिक सजिलो बनाइदिएको छ। अनि श्रीमान एउटा श्रीमान श्रीमतीसँगै दबेर बस्नुपर्ने भएको छ, जे गरेर गर खुसी बसोस् भनेर। ए बाबा, मेरो चल्ने घोडा मैले लगाम खिच्नु नपाउनु, अब यही कुरा भन्यो भने श्रीमती लगामहरू तिम्रो घोडाको घोडा हो र भन्ने कुराहरू आउँछ। हामी एकदमै उल्टोतिर बगिरहेका छौँ कि
एकदमै हाम्रो यो सोच पनि नि दाइ एकदम छाडा सोच पनि भयो होइन दाइ?
एकदमै यो कसरी आयो आयो पो त के के भइरहेछ यो दुनियाँ भन्ने लाग्छ कि। त्यसले गर्दामा अनि त्यो शब्दहरूको जस्तै अब के अरे आहुति दाईतिर जाऊँ, उहाँ सिधै भन्नुहुन्छ त नि, नारायण गोपालको गीत र ज्योति मगरले गाएको गीत जमिन आसमानको फरक छ।
तर नारायण गोपालको गीतमा पनि त छ नि त यौन सम्बन्धी, म त धेरै देख्छु त त्यसमा पनि, तर त्यो एकदम सिस्टमेटिक ढङ्गले एकदम मजाले गाउनु भएको छ उहाँले, त्यो अनि हामीलाई फिल नहुने रहेछ।
होइन हो त, त्यो
अहिले चाहिँ शब्द नै छाडा भयो के होइन, मलाई चाहिँ त्यस्तो लाग्यो।
शब्द छाडा भयो। अनि त्यो जुन टेन्डेन्सी छ नि त्यसलाई एक्सपोज गरेर जुन दृश्याङ्कन गरेर हो त्यो पर्फर्मेन्स देखाएर देखाउने त्यो चिजहरू छाडा भएर आएर पनि अब त्यो सबैले जस्तै हामी इन्टरभ्यूमै हामी भनिरहँदा हामीलाई त त्यो चिज ठिक लागिरहेको रहेनछ नि त, हामीलाई त मन नपर्दो रहेछ नि त।
हो, पर्फर्मेन्स छाडा भयो। हो,
तर हामीलाई मन परेन भन्दैमा मन पर्ने दर्शक नै गलत भन्न त सकिन, उसलाई त्यही ठिक लाग्छ, ठिक छ।
छ।
उसले त्यो समाजलाई हेरेर बनाएका चिजहरू हामी त्यसलाई गलत भन्दैनौँ, तर त्यतातिर समाज जानुहुन्न, भोलि न भोलि उसले अनुभूति गर्छ, अनुभव गर्छन् होइन। जुन उमेरमा हामी आउँछौँ त्यो चिज त गलत रहेछ भन्ने कुरा बुझ्छौँ नि त। अब यौनको कुराहरू भनिरहँदा ए बाबा, यौन त सौन्दर्य हो नि त। म त भन्छु प्रत्येक साहित्यमा यौन देखिनुपर्छ। यौन हुनु भनेको पोर्न लेखिनु हो र पोर्न बनाउनु त होइन नि त। यौन भनेको एउटा कला हो, अलङ्कार हो, साहित्यको एउटा श्रृङ्गार हो भनेर हामीले
त्यो यौनको परिभाषा नै मान्छेले गलत बुझिरहेछ कि।
गलत बुझेर हो नि त नि।
हो।
म त यो जुन कलात्मक हामीले पहाडलाई हेरौँ, बिहानको के अरे सिन हेरौँ, साँझको के अरे त्यो के अरे मिरमिरे साँझ के भयो, मिरमिरे बिहानी अनि के अरे गोधुली साँझ, गोधुली साँझको सिनहरू हेरौँ, त्यो सबै यौन हो, त्यो अलङ्कार हो, कलात्मक हो। फेवाताला आफै यौन हो। कस्तो लोभ्याउनु, एकले अर्कालाई लोभ्याउनु त्यो के अरे अलङ्कार होइन, सौन्दर्य होइन। तर यौन भनेपछि मान्छेले के बुझ्छ भन्दा मेल र फिमेल हुन्छ,
अहिलेको जेनेरेसनले चाहिँ ठ्याक्कै त्यही बुझिरहेछ।
अ काइन्ड अफ पोर्न एक्टिभिटिज हुन्छ, त्यो होइन नि त। यौन आफै एउटा कला हो, सौन्दर्य हो। हामी घर पनि ल घर बनाएर हामी सन्तुष्ट हुँदैन, गमला रोप्छौँ, फुल रोप्छौँ, गार्डन यहाँ हुनुपर्छ, गाडी मेरो पार्किङ यहाँ हुन्छ, गेट यसरी, ल एभ्रिथिङ हामी कलात्मक भने।
हो, मजाले प्लानिङ गरेर डेकोरेट गर्ने होइन, त्यो सबै गर्छौँ।
अनि अझ अहिले नगरपालिकाले छुट्टै दिइरहेको छ, जसले यो के अरे के भन्छ नेवारी कल्चरलाई बढी प्रमोट गरेर घरहरू बनाएका छन्, 15% 20% कति, त्यो त कला हो नि त।
हो, हो, कलात्मक हिसाबले बनायो भने चाहिँ हो।
मन्दिरमा ल त्यसो हो भने त मन्दिरमा कलै कला छ, मन्दिरमा यौन देखिया छैन त। त्यो एउटा अलङ्कार हो। संसार आफै ल आकाशलाई हेरौँ, तारा छ, जुन छ, ल के के छ के कति कलात्मक छ, त्यही अनुसारको हामीलाई सृष्टि गरेका छन्। अनि फेरि अर्को कुरो, नारीलाई पुरुषभन्दा 70% कलात्मक बनाइएको छ। फुल यदि राम्रो हुँदैन थियो भने भमरा आकर्षित नहुने रहेछ नि त। त्यो त एउटा के अरे अलङ्कार होइन भने सृष्टिमा पनि ल हेर्नुहोस्, अब यसलाई कसैले विभेद गर्यो भनेर भन्छ ल, हामी नै हेर्छौँ बुहारी राम्रो चाहियो भनेर भन्छौँ। मैले अस्ति कार्यक्रममै बोलेँ, ज्वाइँ कतिकोले पढाइ पनि खोज्छौँ, ह्यान्डसम पनि खोज्छौँ, कतिको उदारता छ, उसको बोलीमा मिठास छ छैन। एउटा छोरीको लागि योग्य एउटा हामी के ज्वाइँ रोज्छौँ भने ज्वाइँ एउटा छोरोको लागि योग्य एउटा हामी बुहारी खोज्दैनौँ। घरै हेर्दा जग्गा के छ, हाइटमा छ कि डाँडामा छ कि बा बाढी पस्ने छ कि या पहिरो जाने छ कि, सबै चाहिँ गर्नुपर्ने।
सबै हेरेर मात्रै लिन्छौँ होइन।
अनि यो यौन अश्लील त्यो त हाम्रो विचारमा पो अश्लील आएको, यौन आफैमा कलात्मक हो कि। त्यसो हो भने प्रकृति गलत हो त। अब जसले प्रकृति बनाए ऊ गलत हो त। सबैभन्दा पहिले तपाईँ हामी गलत छौँ।
त्यो त परिवारमा, म त परिवारदेखि सिकाउनुपर्छ भन्छु कि परिवारमै होइन।
एकदमै एकदमै
त्यो हाम्रो त कस्तो छ भने अहिले पाठ्यक्रममा मात्रै छ होइन, 6-7 क्लासदेखि छ अहिले त्यो यौनको बारेमा, त्यो हार्मोनहरू चेन्ज हुने त्यसको बारेमा पढाउँछ।
हो, त्यो त हो नि, सिस्टम होइन भने त्यो त
तर म चाहिँ के भन्छु भने परिवारदेखि सुरु गर्नुपर्छ भन्छु क्या। त्यो भएपछि चाहिँ अलिकति अनि बच्चादेखि बुझेपछि होइन, हामी चाहिँ के भन्छौँ भने यो सानै छ, यसलाई भन्नुहुन्न, सिकाउनु।
एकदमै
त्यो भएपछि के हुँदो रहेछ भने बच्चाहरूमा चाहिँ क्युरियोसिटी हाई हुँदो रहेछ होइन।
एकदम एक्ज्याक्ट।
यो के अनि उनीहरूले कहाँबाट हेर्छ, गुगलमा होइन। अहिले त फ्री छ गुगल, फ्रीले अहिले त बच्चाहरू
हामीले जतिकै बन्द गरायो भने गुगल त हेर्छ त, नेट त अब चल्छ।
हेर्छ। हो हो,
त्यसले गर्दा रोकेर रोक्ने चिजहरू भने जस्तै अब
त्यसले फेरि अनि ब्याड इफेक्ट गर्छ होइन। फेरि हामीले सिकाएनौँ भने चाहिँ, सिकाउन जानेनौँ भनेपछि उनीहरूले हेर्ने त फेरि के के हेर्छ हेर्दैन
हो त, त्यही त। जस्तै अब 12-15 वर्ष भयो होला होइन, रात परेपछिको प्रोग्रामहरू चल्न थालेको, योभन्दा अगाडिहरू थिएन नि त।
थिएन। हो
त्यो किन चलाइयो भन्दा सोचेरै बुझेर डक्टर एउटा विज्ञ हुन्छ, एउटा एङ्कर हुन्छ, जसरी तपाईँ एउटा कार्यक्रम अहिले प्रस्तुत गर्दै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ, सोधेका प्रश्नहरू त्यो त जिज्ञासा त्यो के अरे डक्टर बनेर आएको र प्रोग्राम चलाउनेको होइन नि त। त्यो त आम दर्शकवृन्दहरूको जिज्ञासा नै हो, समस्याहरू पोख्या नै हो।
हो।
अनि त्यसलाई बिस्तारै पचाउँदै गएको छ। अहिले आमा फ्यामिली छोराछोरी भएर पनि त्यो के अरे यौनजन्य प्रोग्रामहरू हेर्छन्, यो जरुरी रहेछ भन्छन्। ल मानव यौनकै एउटा समस्या भयो अरे होइन, अब जानु परेन अनि कुण्ठित भएर बस्ने डक्टर त कहाँ जानुपर्ने रहेछ, अनि हामीले भन्नु पर्यो। यी चिजहरू प्र्याक्टिकल रूपमा
तर जति खुल्नु पर्ने हो त्यति चाहिँ खुल्न सकेको छैन है।
अझ खुल्न सकेको छैन। म त भन्छु यौन शिक्षा प्रत्येक स्कुल र कलेजमा लागू गरिनुपर्छ।
हो।
त्यसले गर्दामा अनि के छ भने त्यो सिस्टम बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। यौनलाई जसले गलत बुझिरहेको छ उहाँहरू आफै साँघुरो हुनुहुन्छ होइन। जति वैचारिक हिसाबले माथि उठ्ने कुरा मात्रै हो त वैचारिक हिसाबले उहाँहरू आफै प्रिपेयर र तयारी हुनुभएको छैन भन्ने मलाई लाग्छ। यौनलाई गलत सोच्ने नै होइन। 16, 17 वर्ष 18 वर्ष पुगेको छोरीहरू भइसकेपछि हामी किन पिर गर्छौँ भन्दा उसको बेला भयो, उसलाई अब घरजम जो एउटा साथी उसलाई आवश्यक पर्छ, जोडिदिनुपर्छ भनेर भन्छौँ। साथी बिना हामी बाँच्न सक्दैनौँ। एउटा चिया नास्ता खाने कलेजको साथी हुन्छ, एउटा जीवन काट्ने साथी हुन्छ होइन। अनि छोरो पनि अलिकति जवान भए पनि अब कहीँ गलत त नहोस्, यसलाई पनि जोडी लगाइदिनु पर्यो। त्यो समाजले किन बन्धन बनाइरहेको छ भने एउटा वैधानिक एउटा नियम त बनाइयो त
गलत ट्र्याकमा नजाओस् भन्नका लागि पनि हो।
हो, त्यही होइन। आखिर त्यो एउटा नियम बनायो होइन। अनि यो चिजहरू उहिलेदेखि चल्दै आछ हो भने तपाईँ हामी चाहिँ त्यसलाई गलत भनेर भनिरहने। त्यसो हो भने हामीले आफ्नै गोठामा बाँधेको तपाईँको जनावरहरूलाई हेरौँ, उनीहरूलाई कहाँ घर बनाइएको छ त? उसलाई उसको लागि कपडा बनिएको छैन नि त।
छैन।
हामी गाई पाल्छौँ, भैँसी पाल्छौँ, बाछो हुन्छ, मुना हुन्छ, बाख्रा पालन हुन्छ। मान्छेमा मात्रै हामी यौन देख्ने, गाईमा मात्रै फलफुल। प्रत्येक फर्सीको बुट्टामा तपाईँलाई कतिको थाहा छ, म त यस्तो चिजहरूको पनि अध्ययन गर्छु। एउटा फुल भाले फुल हुन्छ,
हो।
एउटै फर्सीको बोटामा, एउटै काँक्रोको बुट्टामा कहीँ न कहीँ त्यो भाले फुल हुन्छ। त्यही भाले फुलको त्यो पुङ्केसरहरू कहाँ कहाँ गएर तपाईँको हावाले या झिँगा या माउरी मार्फत गएर बल्ल त्यहाँ काँक्रो लाग्छ। त्यो काँक्रो लाग्ने फुल चाहिँ पोथी हो, के अरे फल लाग्ने चाहिँ। अर्को त्यो भाले फलमा चाहिँ फलै लाग्दैन क्या, त्यो चाहिँ त्यसैको लागि। खजुर तपाईँलाई म त साउदी अरब पनि हुर्केर अब त्यहाँ गएर पनि काटेको। भाले खजुर छुट्टै हुन्छ, यत्रो त्यो हात्तीको पुच्छर र घोडाको पुच्छर जस्तो मोटो त्यो फुल फल्छ। त्यो फुललाई तोडेर केही फुलको अंश त्यो पोथी फुलमाथि बाँधिदिन्छ बल्ल, अनि ऊ त्यो लटरम्म भएर फल लाग्छ। अहिले जामे मार्केटमा त्यो खजुर भनेर आउँछ नि, त्यो प्याकेजिङ भएर, त्यो त्यही फल हो। तर हाम्रो इन्डियातिर, हाम्रो जलेश्वर महोत्तरीतिर, तराईतिर चाहिँ फल विशेष गरी खाँदैन, त्यतिकै झरेर जान्छ। त्यसलाई छिलेर तारीको रूपमा हामी मादक पदार्थको रूपमा प्रयोग गर्छौँ, त्यो झोलको रूपमा, जसरी निगार हुन्छ नि, अ काइन्ड अफ वाइट झोल त्यो चाहिँ। अनि त्यस्तो छ। त्यो भनेपछि प्रकृति यौन छ, तपाईँ हामी सबै यौनभित्र छौँ, संसार यौन छ, त्यो कला हो। यसलाई यसरी पनि बुझौँ, कुनै ईश्वरले एउटा कला हो क्या, त्यो कलाभित्र उहाँले जस्तै मैले त्यो पाठकले मन परोस् भनेर त्यो कति मिहिनेत गरेको छु, कुन शैली अपनाउँदा ठिक होला, पाठक निराश नहोस् भनेर मैले कला प्रयोग गरेको छु भन्दा जसले ब्रह्माण्ड नेचुरल एउटा बनायो, नेचर बनायो, हावा बनायो, कस्तो अद्भुत कलाकार त उहाँ हुनुहुन्छ नि होइन, त्यो शक्ति छ नि। अनि हामी चाहिँ यौन गलत भनिरहने,
अब सुधार आउला यसमा पनि आशा गरौँ होइन, पोजिटिभ बनाऊँ, नेगेटिभ कुरा त किन गरौँ, यसमा पनि सुधार आउला होइन, परिवारदेखि सुरु होला भन्ने चाहिँ आश गरौँ होइन।
त्यो त आउँछ,
टाइम समयअनुसार हुन्छ।
समयको माग हो, त्यो अवश्य आउँछ नि।
हजुर ठिक छ। अनि अब हजुरको विद्यालय पाठ्यक्रममा पनि केही कृतिहरू छन् के अरे?
मेरो सरकारी स्तरमा त छैन, मेरो साथी भन्ने शीर्षकको कथा 7 कक्षामा पढाइ भइराखेको थियो। अब अहिले के छ मलाई थाहा भएन।
प्राइभेट स्कुलको किताबमा
प्राइभेट बोर्डिङ स्कुलहरूमा चाहिँ अब अहिले पाठ्यक्रम चेन्ज भएर आएको हो भने मलाई थाहा भएन।
हजुरको पर्मिसन लिएरै राखेको?
मसँग मागेरै पर्मिसन लिएरै छापेको हो, राम्रो रुचाइएको अवस्था पनि। अनि 5 कक्षामा पनि कथै हो फेरि त्यो पाठ्यक्रममा चाहिँ मलाई कविता दिन मन लाग्दैन, कथाको रूपमा राजबाला बढी चिनुन् भन्ने मलाई चाहिँ लोभ छ, अनि मैले कथै दिने गरेको छु होइन। अब अहिले के छ थाहा भएन, 7-8 वर्ष कति भयो त्यो।
रोयल्टी दिनुहुन्छ कि हुन्न उहाँहरूले?
रोयल्टी चाहिँ त्यो भ्रम मात्रै रहेछ। रोयल्टी बापत रोयल्टी त पाएँ मैले पनि एउटा किताब होइन, रोयल्टी पाउने भन्ने कुरा जुन मैले सुनेको थिएँ त्यो भ्रम रहेछ। एउटा किताब रोयल्टी स्वरूप पाएँ। सबैभन्दा खुसीको कुरो मेरो सिर्जना पाठकहरू माझ पुग्यो, मेरो पनि पढ्दा रहेछन्, मलाई पनि कसैले पत्याएर माग्दा रहेछन् पाठ्यक्रमको लागि भन्ने सबैभन्दा ठुलो खुसी मलाई त्यही रोयल्टी हो। रोयल्टीले अरू हुनेवाला देखिनँ।
अब हजुर त विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा, थुप्रै साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन।
हजुर
यो धेरैजनाको गुनासो हाम्रो साहित्यकारहरूको भनौँ न, रोयल्टी चाहिँ दिँदैन गीतको भनौँ अथवा त्यो पाठ्यक्रममा राखेको होइन पुस्तकको आफ्नो रचनाको रोयल्टी चाहिँ दिँदैन।
हजुर,
यसमा चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई लाग्दैन?
यो चाहिँ यस्तो छ, म दुईवटा कुरा भन्न चाहन्छु यसमा। रहरले आफूलाई निखार्नको लागि जाने हो भने उहाँहरूलाई धेरै समय लाग्छ, सिक्नै पर्ने हुन्छ होइन। एउटा खुकुरी, सिरुपाती खुकुरीहरू जब त्यो लेभलको पुग्दैन, हामी ठमेलमा बजारको लागि बिक्रीको लागि राख्दैनौँ। धेरैसो खुकुरीहरू घरमा खिया लागेर बस्या होला होइन, तरकारी काट्न पनि काम लाग्दैनन्।
अनि यो साहित्यिक विधा भन्ने चाहिँ मलाई के लाग्छ भन्दा साहित्यिक मात्रै नभएर एउटा बौद्धिक विधा पनि हो। जब बौद्धिक लेभलबाट ऊ उत्रिन्छ बजारमा हो भने बौद्धिकताको त कदर हुनुपर्छ। एउटा पेन किन्नु पर्दा हामीले पे गर्नुपर्छ, एउटा चिया फकटमा पाइँदैन,
हो। आजकल त केही पनि पाइँदैन, पानी पनि किनेरै खानुपर्छ।
एउटा 1 रुपियाँको चक्लेट, पानीकै कुरो छोडौँ, एउटा पानीलाई त महँगो पर्छ, 20-25 रुपियाँ पे गर्नुपर्छ, एउटा 1 रुपियाँको चक्लेट फ्रीमा, यदि सल्लाह फ्रीमा पाउँदैन भने सबैभन्दा फकटमा पाइने सल्लाह होइन, त्यसलाई दिएर के काम, त्यसले सुन्दैन होइन।
हो, पाइँदैन। हो, हो।
सल्लाह फ्रीमा नपाउने जमानामा हाम्रो बौद्धिकता चाहिँ फ्रीमा बाँडिराखेको छ कि। म त भन्छु यसलाई एउटा क्याटेगराइज एउटा गरेर एउटा लेभल बनाएर हामीलाई पे गर्नुपर्छ। गीत गाउनेलाई पैसा दिनुपर्ने, सङ्गीत गर्नेलाई दिनुपर्ने, अनि त्यो एउटा लाइट बोकेर जानेलाई पे गर्नुपर्ने, हरेक कुरा हुँदा गीतकारलाई चाहिँ केही पनि छैन। सबैभन्दा गीतकार थिएर पो गीत बन्यो होइन, सबै सर्भाइभ हुने हाम्रो साहित्य त्यही छ।
हो।
प्रकाशकका गए 3 लाख 4 लाख 5 हजार दिएर प्रकाशकलाई चाहिँ धनी बनाउँदो रहेछौँ, आफ्नै पर्स खर्च गरेर।
आफ्नै पर्सनल खर्च गर्नुपर्छ होइन?
अस्ति पनि भर्खर त्यो के अरे बुक हिलको ठुलो कन्ट्रोभर्सी क्रिएट भयो।
हो, हो।
यस्तो चिजहरू चाहिँ मलाई के लाग्छ भने यो अन्याय त अन्याय नै भयो हो। हामीहरू एकदमै पोलिएका छौँ। मेरै पनि यो 2 वर्ष अगाडि फिर्दोसको साँचो आउनुपर्ने सानसानो कारणले अल्झ्यो, तर म खडा उत्रेँ। म आफ्नो साहित्य, म आफ्नो बौद्धिकतालाई पे गरेर म चाहिँ बजारमा लिएर लिइदेऊ, पढिदेऊ, दुईवटा लाइन लेखिदेऊ भन्नेतिर म गइनँ। कसैले मलाई पत्याउनु पर्छ। एक दिन मेरो च्यालेन्जिङ भनेको फाइन प्रिन्ट जस्ताले राजबाबु तिमी लेख म छापिदिन्छु भनेर भनोस् भन्ने मलाई छ नि त। यो लेखेर दरबार जोड्छु भनेर लागेको त होइन नि। कमसेकम मेरो कलम त यो बजारमा समाजमा बिक्री हुनु परेको परेन, नाम मात्रै भए पनि मलाई उनीहरूले चाहिँ पत्याउनु पऱ्यो परेन भन्ने एक्सनको लागि आफू पनि प्रिपेयर भएर आउनुपर्छ। सरकार लाग्नुपर्छ, साहित्यलाई प्रमोट गर्नुपर्छ। साहित्य भनेको एउटा बौद्धिक स्तरको एउटा चाहिँ रस हो होइन। जस्तै हामी जुस उखु लामो लामो लाग्रा हुन्छ, त्यसलाई पेलेर खाँदा ग्लासमा हामीले 100 रुपियाँ तिरेर बजारमा खानुपर्छ भनेपछि यो बौद्धिकता एउटा हामीभित्र उब्जिएको एउटा साहित्यिक एउटा अलङ्कारको एउटा रस हो भने त्यो चाहिँ किन फ्रीमा बिक्री हुनु, त्यो चाहिँ त्यसलाई चाहिँ मूल्य तिर्नु परेन, पे गर्नु परेन, तिर्नुपर्छ सरकारले। यसलाई चाहिँ एकदमै एउटा के भन्ने, यसलाई चाहिँ एउटा यो ऐनसङ्गत एउटा कार्यान्वयनतिर यसो जानुपर्छ भन्ने लाग्छ। त्यसले गर्दामा कलम चलाउँदा पनि सस्टेन भइँदो रहेछ भन्ने लेखकहरूलाई लागुन। एउटा फिल्म देख्दा 7 लाख 8 लाख दिन्छ है हाम्रो नेपाली बजारमा पनि। हाम्रो ओमप्रतिकहरू त्यसरी नै सर्भाइभ भइरहनु भएको छ नि, गाडी चढेर हिँडिरहनु भएको छ। आम कविहरू चाहिँ झोला बोकेर हिँड्नुपर्ने। कन्सर्ट हेर्नुहोस्,
विडम्बना त्यही छ।
15 हातको साडी लाएर लेडिजहरू तपाईँ कन्सर्टहरूमा भाग लिन जान्छ भने हामी कविहरू चाहिँ एउटा पुरानो झोला बोकेर त्यो हेर्ने बित्तिकै यो कवि यो साहित्यकार भनेर बुझ्दो रहेछ।
बुझ्छ।
त्यो मेन्टालिटी नै कस्तो प्रिपेयर छ भने कविहरू भनेको दरिद्र हुनुपर्छ, गरिब हुनुपर्छ, 20 रुपियाँको चिया किन्ने हैसियत पनि हुनुहुन्न भन्ने मेन्टालिटी त तपाईँ हामीले पारे हो नि त, हामीले सरकारले पनि पारे हो नि त। यो अहिले थाहा पायो मधुपर्कमा अब साहित्य रिभ्यू नछाप्ने त सरकारदेखि नै लागिरहेको छ नि त दरिद्र बनाउन, अनि कहाँबाट कलमको सर्भाइभ हुन्छ? यसले गर्दा कलमको मूल्य तोकिनुपर्छ। त्यसमा जस्तै मेरो फिर्दोसको साँचो त्यो मैले जिस्केर लेखेको हुँ त, मैले समाजलाई बाटो परिवर्तन गर्न लेखेको हुँ। अब अहिले चुनौती पनि के भइरहेछ भन्दा धेरैले यो इस्लाम कन्टेन्ट त कोट्याएकै थिएन। राजबाबु एउटा यस्तो राइटर हो जो इस्लामलाई उसले चाहिँ खोतलेर उत्खनन गरेर लेख्यो भन्ने त आयो त। त्यो यस्तो चिजहरू पनि हामीले पस्किनुपर्छ। फेरि के छ भने हामी ब्राह्मण समाजमा हुर्किएको, हाम्रो नियम हिन्दू भएको हुनाले खालि वेद मात्रै सर्वोपरि, के थाहा त्यो वेदभित्र के छ कसो छैन होइन।
त्यो फेरि कस्तो हुँदो रहेछ भने हाम्रो सानो बेलामा दिमागमा के बस्यो त्यही है, आफूले जति पढे पनि, जति रिसर्च गरे पनि, जति बुझे पनि त्यो दिमागको कुरो चाहिँ नजाँदो रहेछ कि ए पहिला त मैले यस्तो हामीलाई यस्तो सिकाएको, त्यो यस्तो यो चाहिँ मैले गलत गरिरहेको छु है भनेर बुझिरहँदाखेरि पनि त्यसबाट अगेन्स्ट जान नसकिने अवस्था छ।
हो त्यही हो त्यो चाहिँ के हुँदो रहेछ भन्दा एकदमै मिठो क्वेसन गर्नुभयो बहिनी यहाँले। त्यो बारेमा सानो एउटा इक्जाम्पल पस्केँ। घरमा परिवारमा कुनै चोर निस्क्यो या चोरेको थाहा पाइयो नि, बाबुआमाले थाहा पाउँछ, घरमा आएर कुट्छ नि त, चोर्नु न यसरी भनेर हामी पिट्छौँ। तर त्यही चिज चाहिँ आफ्नो छोराछोरीहरूले चोर लगायो भने मेरो कहाँ छोरो चोर हो, जताभावी तिमी बोल्ने, मेरो छोरो चोरै भएन।
भनिदिन्छ हो।
हामी समाजको लागि चाहिँ छोरालाई छल्छौँ, भित्र आएर त कराउँछौँ नि। ठ्याक्कै यो के हुन्छ भन्दा हाम्रो समाज कतातिर गइराखेको छ, हाम्रो धर्म संस्कृतिले के बताउँछ, कुन बाटोतिर गइराखेको छ, कता बगिरहेको छ, त्यो गलत देख्दा देख्दै पनि घरमा चाहिँ हामी गलत छौँ भन्ने फिल हुन्छ, मेरो छोरो चोर छ भन्ने पनि फिल हुन्छ नि त। तर समाजको लागि चाहिँ आफू चाहिँ एकदमै त्यो के अरे दुधले धुएको त्यो के भने जस्तो गर्नु खोज्ने यो ढोङ्गी समाज भएको हुनाले पनि गलत भइरहेछ भन्ने लाग्छ मलाई। त के लाग्छ भने आगोले पोल्छ भने त पोल्छ भन्नु पऱ्यो नि।
हो, त्यो सानैदेखि सिकाउनुपर्छ।
होइन, यसले पोल्छ भन्ने अनुभूति हुनु पऱ्यो नि त। अझ जस्तै मेरो अहिले अमेरिकामा जन्मिने नातिनीलाई हामीले के लाग्थ्यो भने बोलेपछि मात्रै बुझ्छ भन्ने लाग्थ्यो नि त, होइन रहेछ नि त।
हो,
त्यो के अरे स्लाइड ल्याङ्ग्वेज बुझ्दो रहेछ उनीहरूले, नमस्ते बुझ्छ, आँखा कुनो नानो भने नि आँखा यस्तो गरेर देखाउँछ, कान छोएर देखाउँछ, बोली त फुटेको छैन नि त 1 वर्षको नानीको, 12 महिनाको नानीको, तर ऊ त सब एभ्रिथिङ बुझ्दो रहेछ त।
बुझ्छ, हो।
त्यो डक्टरले ट्रेन गराएको छ मेरो छोरा बुहारीले त्यसरी, तर हामीले त्यो माहौल पाएनौँ, हामीले जानेकै थिएनौँ। 1 वर्षसम्म नुन खुवाउनु हुन्न भन्ने रहेछ, त्यो कलेज हो कि के त्यो त्यति प्रिपेयर भएको हुन्न रे होइन।
हो,
1 वर्ष मेरो के अरे छोरा बुहारीले नानीलाई छुन दिएन नुन, बल्ल अब सुरु गरायो, हामी त जन्मेदेखि नुन चटाउँछौँ होइन।
हो।
त कतिपय संस्कार रीतिरिवाज जुन हामी हुर्किराखेका छौँ त्यो हाम्रो इन्भाइरोमेन्टको लागि, हाम्रो लागि, हाम्रो शरीरको लागि, हाम्रो बौद्धिक स्वच्छ विचारको लागि प्रिपेयर छ कि छैन भन्ने कुरा हामीले नबुझेर पनि गलत गरिराखेका हुँदो रहेछौँ। जब हामी बुझ्छौँ नि, म त कवितै लेख्छु, साँच्चै भनौँ मेरै आकाशमाथि, मेरै के अरे मेरै कोसीमाथिको खुला आकाश पनि साँघुरो लाग्छ कविता लेख्ने मान्छे। मेरो फिलिङ के छ भने यो आकाश पनि मलाई साँघुरो भइराखेको छ। जब हामी बुझ्छौँ नि यथार्थमा यत्रो सिङ्गो एउटा स्पेस साँघुरो लाग्छ भनेपछि हामी कति साँघुरो कल्चरमा, सोसाइटीमा, धर्ममा हुर्किरहेको छ, त्यसलाई अनि नफैलाउने।
हो।
म चाहिँ अलिकति विरोधी नै छु, मेरो परिवार पनि मेरो विरुद्ध छन्, हामी अलग अलग ट्र्याकमा छौँ। मलाई जे ठिक लाग्छ त्यो गर्छु भन्ने मान्यता भएको हुँदा हामी डेफिनेटली
हामी चाहिँ कस्तो छौँ भने मैले देखेको भनौँ न सोसाइटीमा जति पढे लेखेको मान्छेहरू हुनुहुन्छ, बुझ्नेहरू हुनुहुन्छ नि, उहाँहरूले बाहिर चाहिँ ठिक्क उहाँहरूको कुरा सबै, तर घरभित्र उहाँहरूले लागू गर्नुहुन्न।
एकदम
मैले देखेको चिज के हो त्यो, यो समस्या चाहिँ यहाँनिर छ भन्न खोजेको मैले चाहिँ। बाहिर चाहिँ उहाँहरू एकदमै ज्ञानी मान्छे, एकदमै बाहिर ज्ञान पनि बाँड्दैन, यस्तो भेदभाव गर्नुहुन्न है, छोरीलाई यस्तो गर्नुहुन्न, छोरालाई यस्तो हुर्काउनुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले आफ्नो घरभित्र लागू गर्नुहुन्न कि।
एकदम एकदम त्यो चाहिँ वैचारिक हिसाबले प्रिपेयर नभएको उहाँहरू। जस्तै म के भन्छु भन्दा मैले धेरै ठाउँमा इन्टरभ्यूमा पनि भनेको छु, तपाईँ कसरी कलम चलाउनुहुन्छ त्यो लागु चाहिँ आफूलाई नढाल्ने।
अँ
साँचोमा जुन किसिमको तपाईँले तरल बनाउनुहुन्छ त्यो जस्तो साँचो त्यस्तै तयार हुने त हो नि।
हो
अनि चेतनाको कुरा, लैङ्गिकका कुरा, विभेदका कुरा, जातिको कुराहरू, उत्पीडनका कुराहरू चाहिँ तपाईँहरू कलमबाट उतार्ने, समाजलाई चाहिँ दिन चाहिँ खोज्ने, अनि आफू चाहिँ त्यो ट्र्याकमा आफूलाई नढाल्ने हो भने त के अर्थ हो? कुनै टिचरले चुरोट खानुहुन्न बाबु भनेर पढाउँदा पढाउँदै चुरोट खान्छ भने त बच्चाले के सिक्छन् त?
हो।
त्यसले गर्दामा जस्तै यौनजन्य काम गर्नुहुन्न भनेर कुनै छोरीलाई कुनै आमाले शिक्षा गरिरहँदा आफै चाहिँ वेश्यावृत्तिमा संलग्न भएर चाहिँ वैचारिक हिसाबले गरिरहन्छ भने छोरीले के सिक्छ?
उसले त आमालाई तेर्दै तेर्दैन।
एउटा रेप गर्नुहुन्न भनेर जुन बाउले छोरोलाई गाइड गर्छ त्यही घरको के अरे त्यही बाउ चाहिँ रेप गरिहिँड्छ भने छोरोले के सिक्छ?
हो
त्यो ट्रेन्ड आफूले ल्याउनु परेन। एउटा लिग जब हामी बनाउँछौँ रेल कति मजाले होइन स्वार्थ हिसाबले गुडी बस्छ, त्यो ट्रेन लिग र ट्रेनिङ त आफूले बनाएर ल्याउनु परेन, त्यो के अरे मार्ग बनाउनु परेन भन्ने मलाई लाग्छ।
हो हो
यो अर्थमा चाहिँ म फेरि त्यो किताब मात्रै मन परेर फिर्ता गर्छु भन्ने अर्थमा होइन, तपाईँ कसरी विचार दिनुहुन्छ समाजमा त्यो अनुसार खडा उत्रिनुपर्छ भन्ने मलाई लाग्छ।
हो
म त्यो मामलामा चाहिँ नेपालको धेरै लेखकहरू नभनौँ, दुई चारवटा लेखकहरू होलान्, जसरी अहिले डेड बडीहरू दिने सिस्टमहरू आइसक्यो, मैले पनि लेखाइसकेको छु।
हो हो
मरेपछि यो सडेर यो खरानी भएर जाने मेडिकल साइन्स मेडिकल कलेजमा कसैलाई काम लाग्छ, मुटु कस्तो छ, कलेजको कहाँनिर रोग लाग्छ होइन, मुटु कस्तो हुन्छ आदि इत्यादि जान्नु।
हो
जस्तै हाम्रो आदरणीय हाम्रो सत्यमोहन जोशी बाले आफूलाई दान गर्नुभयो, त्यो त बिस्तारै वैचारिक हिसाबले तयार हुँदै गएको छ नि त।
हो, सबै दान गर्नुभएको थियो।
त्यसले गर्दामा यो लेखनमा पनि वैचारिक हिसाबले जबसम्म हामी तयार हुन्नौँ त्यो दर्शन विचार त्यो खोक्रो आडम्बर देखाएर हुनेवाला छैन। जस्तै म विभेदको कुराहरू गर्छु, मैले त प्र्याक्टिकल रूपमा घरमा लागू गरेको छु त। म त एकदमै जातीय विभेदको म त लडाकु। किताबमा चाहिँ एकातिर लेख्ने, आफूलाई चाहिँ हुने। एक दुईजना कवि साथीले भन्यो कसरी कामी त घरमा पसाउनु हो दाइ पनि भन्छन्, तपाईँ हामीले चिन्ने।
हो, त्यो भन्ने मान्छे फेरि त्यो एकदम विद्वत हुन्छ क्या दाइ, होइन?
ओ अब मैले यहाँ के भन्नु खोजेँ भन्दा हामी ब्राह्मणवाद भनेर हामी हेप्छौँ, कतिले ब्राह्मणवाद मन नपर्दो रहेछ।
हो,
एक्चुअली ब्राह्मणवादको फर्मुला भनेको त्यहाँ दमे कामी दलित जो पनि छन् कि, त्यो त एउटा फर्मुला नै हो। कहाँ बाहुनलाई मात्रै हामी दोष दिन्छौँ? यदि
त्यो त मान्छेले नै बनाएको होइन त दाइ त्यो फर्मुला पनि।
हो अनि हामी दरिद्र अछुतलाई चाहिँ दरिद्र भन्छौँ, अनि ब्राह्मणवादको कोही एउटा ब्राह्मण या बाहुनलाई चाहिँ दरिद्र भन्न सक्दैनौँ।
अँ
ऊभित्रको विचार दरिद्र छ भने दरिद्र होइन, ऊ अछुत होइन।
अँ
त्यसले गर्दा हाम्रो वैचारिक हिसाबले जो प्रिपेयर छ, जो शुद्ध वैचारिक हिसाबले त्यो मुस्लिम भएर पनि ब्राह्मण हो, जो ब्राह्मण भएर पनि त्यो के अरे पण्डित पूजापाठ घन्टी बजाउँछ, पशुपतिको पुजारी भए पनि वैचारिक हिसाबले दलित छ भने सबैभन्दा दलित हो।
हो।
त्यसो हो भने त चमारको छोरा भीमराव अम्बेडकर इन्डियाको संविधान जसले कोरे, जसले मनुस्मृति जलायो, त मानव हितको लागि लेखिएको पुस्तकै होइन भने हो नि त नि। उसले त ब्राह्मणलाई उठाएर लेख्यो, तर त्यहाँ यो संसारमा बाँच्ने सबै ब्राह्मण मात्रै छ त।
हो।
ब्राह्मणको नाराले ब्राह्मणलाई अहिले अप्ठ्यारो पारेको छैन बाहुनलाई। नारायणघाटका बाहुनहरू हाम्रो राज्य खोइ भनेर आएनन्।
हो।
त्यसले गर्दा हामीले ब्राह्मणवाद भनेपछि सम्पूर्ण बाहुन गलत भनेर बुझ्ने होइन कि ब्राह्मणवादको जुन फर्मुला छ, जुन दलित किसिमको कन्सेप्ट छ, जुन अध्यारो जुन सोचहरू छ, त्यसलाई चाहिँ पखालिदिनुपर्छ भन्ने त्यसको नीति हो नि त। त्यसले गर्दामा अनि मलाई के लाग्छ भन्दा वैचारिक हिसाबले लेखकहरू जब कलममा उतार्न हामी खोज्छौँ भन्दा, जसरी नाउकै कुरो गरौँ न, हामी नाउमाथि चढेपछि त पानीभन्दा माथि हुन्छौँ नि त। अनि वैचारिक हिसाबले चाहिँ पानीभन्दा माथि हुनुपर्ने, अनि के अरे लेखनमा मात्रै वैचारिक चाहिँ अनि के त्यो दलदलको त्यो किचडमा मलाई त्यो मन पर्दैन। मैले आफ्नो घरमा मैले लागू गरेँ, किन भन्दा म विभेदको विरोधी लेख्ने मान्छे। मैले इन्टरकास्ट के अरे बुहारी मैले भित्र्याएँ, कत्रो सङ्घर्ष गरेँ। यसले के देखाउँछ भन्दा राजबाबुले कलममा मात्रै उतार्दैन रहेछ, प्र्याक्टिकल रूपमा पनि राजबाबु खडा उत्रिन सक्छ भन्ने च्यालेन्जिङ हो त। यही कसैले गरेर देखाओस् त ल, म उदाहरणको रूपमा नभनौँ, धेरैलाई गाह्रो भएको छ।
हो।
भनिकन कामीलाई कसरी भित्राउनु दाइ भन्छन् ल। अब ती बाहुन साथीहरू त्यसरी बोल्यो भने सोच त उसले त त्यो कामीसँग बसेर चिया मात्रै खाने रहेछ, तर मनमा चाहिँ यो कामी हो, योभन्दा माथि हो, यो मेरो त्यो त कस्तो दरिद्र सोच हो।
एकदम दरिद्र सोच।
त्यो दरिद्र सोच चाहिँ जो कोहीमा छ ऊ आफै अछुत हो, ऊ आफै दलित हो।
हो। हो।
अनि अर्को कुरो दलित भन्ने शब्द तपाईँको त्यो अछुतलाई दलित भने होइन नि, दलित भने त्यो एउटा तपाईँको लडाकु हो, एउटा योद्धा हो, अछुत जातिको लागि लडाइँ गर्ने एउटा के अरे अभियन्ता हो कि यो। संविधानमा दलित लेख्न दिएन नि त, भीमराव अम्बेडकरले दलित लेख्न खोज्दा दलित संविधानबाट हटाइयो। किन हटाइयो भन्दा त्यो दलित
एउटा कुरा कस्तो भने दाइ, त्यो दलितले म आफै चाहिँ दलित हुँ है भनेर सोचिदिँदाखेरि पनि, त्यसरी बुझिदिँदाखेरि पनि पछि पर्ने होला नि त, हेप्ने होला नि त।
त्यो त यस्तो छ, त्यो त के हुन्छ भन्दा यो मिठो क्वेसन मैले घरमा भोगेको छु। मेरो गाउँमा
त्यो कस्तो हुँदो रहेछ, अघि पनि हाम्रो कुरा भयो नि त, घरमै अब ए उसलाई नछो है त्यो दलित हो भनेर भनेपछि त्यो उसलाई दुख्छ होइन, तर फेरि उसको सोचमा त्यो जुन दलित बच्चा छ उसलाई पनि त्यो हुँदो रहेछ कि, त्यो मैले पनि देखेको चिज होइन, सोसाइटीमा देखेको चिज, ए म त दलित रहेछु, म त उनीहरूको घरमा जान नहुने रहेछु भन्ने सोच त्यो सानैमा त्यो यहाँ बसेपछि चाहिँ त्यो हुँदो रहेछ।
दुख कत्रो दुख छ के, अनि फेरि हो त्यसलाई चाहिँ वर्षौँ लाग्छ होइन।
हो।
त्यो चाहिँ के छ भने सुकेको खोलो कहिले किनारा नागेर बग्न सक्दैन नि त होइन। जस्तै बागमती अहिले दूषित भएर बगिराखेको छ, त्यो उर्लिनको लागि बग्नको लागि वर्षौँ लाग्छ।
हो।
12 वर्षपछि खोलो बग्छ भनेको वैचारिक हिसाबले कहिलेकाहीँ ठ्याक्कै खोलै सम्झौँ, त्यो हुन्छ। मैले दुईवटा उदाहरण दिएँ। एउटा के हुन्छ भन्दा घरको नोकर नोकर त हो त, मेरो कथा पनि त्यो मैले अलिकति राखेको छु कहीँ न कहीँ, त्यो अब तपाईँले पढ्दै जानुभयो भने 10वटा कथामध्येमा कहीँ पाउनुहुन्छ। यो राम्रो रहेछ, इमान्दारी पनि रहेछ, हरेक कुरा पनि रहेछ। यसलाई अब जेठो छोरोको दर्जा दिनु, या छोरो त्यो घरमा छैन अरे क्या, त्यो घरमा अब छोरोको पनि आवश्यक छ, जेठो छोरोकै दर्जा दिउँ, यसलाई रुपियाँ पैसा सबै कर कारबार यसैलाई जिम्मा दिउँ, गाडी घोडा यसैको भयो, सम्पत्ति यसैको भयो, मरेर गए पनि यसैले खान्छ भनेर जिम्मा लगाइदिउँ भने के हुन्छ भन्दा ऊभित्र नोकर भएर हुर्केको हो नि त। ऊ नोकर भएर सर्भाव भएको हुनाले उसलाई के हुन्छ भने म इमान्दारी भएर एउटा नोकरलाई एउटा जिम्मेवारी दिएको मात्रै हो, यो घरको म छोरा होइन भन्ने उसलाई फिल हुन्छ कि, किनभने जन्मजात नोकर भएर आएको छ नि त, हो अटोमेटिक हो।
त्यो अटोमेटिकली सोच चाहिँ आउने रहेछ। हो।
त्यसले गर्दा पनि अनि यस्तै हो कि त्यो दलित भनेर ऊ हुर्किराखेको छ गाउँघरमा, समाजमा। मेरै गाउँमा एउटा दमाई थियो, हाम्रै त्यो सनाईहरू बजाएर हामी त्यो माइथान भन्ने मन्दिरमा जान्थ्यौँ, अनि टपरी लगेर तल त्यो मियो खामानिर आँगनमा बसेर खाने होइन। 12, 15, 20 वर्ष पछाडि त उसकै घरमा पनि ब्याचलर पढ्ने, मास्टर पढ्ने बुहारीहरू आए होइन, बिहा गरे, छोराहरू पनि अब ठुल्ठुलै जागिरहरू खाए गयो। हजुर अब सनाई बजाउने जमाना, अब मेरो त छोरा बुहारी पनि मास्टर पढ्ने ब्याचलर पढ्ने अब घर आइन् भनेर भन्थे। तर पनि घरमा आउँदाखेरि अब जस्तै सोफामा बसेर गफ गर्नुहोस् भन्दा उहाँहरू त्यो आफूलाई नखुल्ने कि कतै म दलितै हुँ कि दमाई पो हुँ कि, मेरो पर्सनालिटी पो चेन्ज भयो त, मेरो हैसियत त त्यही हो नि त, म त सानै हो भनेर उहाँलाई अलिकति खुम्चिने।
हिचकिचाउने हो।
त्यो के छ भन्दा त्यो समाजले उसलाई हेपिराखेको छ नि त। अनि त्यो त अब त्यो छोरा नाति अब भन्नु न 100 वर्ष 500 वर्ष पछाडि जुन नाता नातिनी त्यो देख्न छोड्छ नि, हो हामी त बाहुन छेत्री सब बराबर रहेछ भन्ने जबसम्म यहाँ एडजस्ट गर्न सक्दैनौँ, हामीले एक्सेप्ट गर्न सक्दैनौँ, तबसम्म कता कता हेपी नै भयो।
हो।
जस्तै कुकुरलाई हामी सोफामा राख्दैनौँ, चुप भनेर कराएपछि लात्ताले यसो गर्छ नि, माया गर्छ, तर पनि त्यो कहीँ न कहीँ हेर्दा चाहिँ माया गरे जस्तो गर्ने तैँले, तर बिहे त कुकुरकै गर्छु नि त, उसले सुक्क पर्छ होइन, बिचरा पुच्छर यसो यसो गर्छ, उसलाई के फिल छ नि यो घरको म कुकुर हुँ कि, सुविधा पो यो घरको फ्यामिली बराबर पायो भने म त कुकुर हुँ नि त, मेरो जातै कुकुर हो, मालिक त मालिक हो भन्ने उसलाई फिल हुन्छ त्यही।
हो। मान्छेलाई भन्दा बढी माया गरेर हुर्काउँछ नि। गर्छु।
अनि यो म यो घरको परिवार हुँ भनेर कुकुरको दिमागमा आउनलाई वर्षौँ त्यो चेन्जेसन लाग्छ कि।
लाग्छ। हो।
त्यसले गर्दा त्यो समाजकै एउटा पाटो हो भन्ने लाग्छ। परिवर्तन त हुन्छ, त्यो हुन्छ नै कि संसारमा के परिवर्तन भएको छैन।
अलि समय लाग्छ होइन, हुन्छ, हुन त हुन्छ, टाइम लाग्छ अलिकति होइन।
समुद्र पहाड बनिसक्यो, पहाड नदी बनिसक्यो होइन, त्यो टाइम लाग्छ तर हुन्छ भन्ने कुरा त त्यो दुई मात्रै छैन भन्ने मलाई लाग्छ।
निकै रमाइलो कुराकानी भइरहेछ दाइसँग है।
हजुर,
अब समय पनि हेर्नु पर्यो हामीले। एउटा क्वेसन सोध्न मन लाग्यो दाइ, साहित्यकार नहुनु भए भए के हुनुहुन्थ्यो होला?
यो त हुनै सक्दैन थियो।
हो।
यो अप्ठ्यारो भनौँ कि मेरो लागि सजिलो क्वेसन के भनौँ भन्दा मैले के सोचेको थिएँ भन्दा मेरो त प्लेटफर्म पनि त्यस्तै रहेछ, नाटकीय घर, नाटक कम्पनी खोलेर बसिएको, टेकबहादुर कम्पनी भनेपछि गाउँमा अहिले पनि चिन्छन् होइन। साहित्य कवि चाहिँ हुन्छु, गीतकार हुन्छु भन्ने चाहिँ मेरो सपना पनि थिएन। तर म त एकदमै आख्यान पढ्नुपर्ने नि त, हिन्दी साहित्यहरू पढ्नुपर्ने भएको हुनाले अनि जिन्दगीमा ठुलो डाइरेक्टर बन्छु भन्ने चाहिँ मलाई थियो। त्यो त मेरो समयले परिस्थितिले मलाई दिएन होइन। एक्टिङको भूत त अहिले पनि छ। अनि अर्को कारण म उपन्यासकार बन्छु भन्ने त्यो भोग, त्यो लोभ लालच चाहिँ बच्चैदेखिको 4-5 वर्षको कुरा गरेँ होइन, मैले 8-10 वर्ष 12 वर्ष अगाडि एकदम हिन्दी साहित्य म पढ्नुपर्ने मान्छे, उपन्यासकार बन्छु भन्ने थियो।
थियो।
अनि अर्को म एउटा राम्रो अभिनेता बन्छु भन्ने थियो होइन, अभिनेता पनि राम्रो बन्न सकिनँ। अनि कवि त मैले सोचेकै थिएन म कविता लेख्छु गीत लेख्छु भनेर। परिवेशले मलाई त्यसरी मलाई कवि पनि बनायो, आज कवि पनि छु, गीत पनि लेख्छु। तर उपन्यासकार बन्छु भन्ने पहिलेदेखिको भूत सवार भएको हुनाले साहित्यकार त बन्छु भन्ने मेरो त पहिलेदेखि नै कमिटमेन्ट थियो। यदि बनिनँ भने चाहिँ म जिन्दगीमा ठुलो कुरो गुमाएँ, म शून्यमा रहेँ, शून्यमा रहेछु, मरेपछि मैले के लाने रहेछु। अहिले पनि मेरो विचार परिवारसँग मिल्दैन, तर मेरो लेखेको लेखसँग त संसारको विचार म्याच खान्छ नि त, संसारको कथा उतारेको छु नि त। त संसारको एक्सरे गर्ने जान्ने चाहिँ साहित्यकार हो भन्ने मलाई लाग्छ। यदि म जिन्दगीमा साहित्यकार भएको नभएको भए सबैभन्दा ठुलो भुल मेरो बाबुआमाले मलाई जन्माएर गलत गरेछन् भन्ने मेरो बुझाइ हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद है। कुरा यति मिठो कुरा गर्न पाइयो होइन।
हजुर,
फेरि पनि हजुरको यो फिर्दोसको साँचोलाई चाहिँ एकदम सफलताको शुभकामना, कृति सफलताको शुभकामना भने मैले है। अब अन्तमा केही हजुरलाई भन्न मन लागेको केही छ भने?
मलाई अन्तमा भन्न मन लागेको मेरो अहिले 2000 वैशाख 5 गते रिलिज भएको फिर्दोसको साँचो यहाँहरू सबैले पढ्नुपर्छ। त्यो देशभरि बिस्तारै छरिँदैछन्, कति ठाउँमा पुग्ने पनि बाँकी होलान्। मूल्य पनि धेरै छैन, त्यो डिस्काउन्टमा तपाईँले मलाई लाग्छ 400सम्ममा पाउनुहुन्छ। त्यो एउटा किताब पसलेले डिस्काउन्ट त राख्छ नै, 2-4 पैसा मार्जिन त खान्छ नै। पढ्नुपर्ने पठनीय किताबहरू छ, धेरै मिहिनेत गरेर लेखेको छु। मलाई माया गर्नुको साटो फिर्दोसलाई माया गरिदिनुहोस्। फिर्दोसलाई माया गर्नुभयो भने पाठकहरूले मैले बुझ्छु, एउटा कलम चलाउने साहित्यकारको हैसियतले मलाई माया गर्नुभयो, म सफल भयो भन्ने बुझ्छु। म सगरमाथा कहिले पनि चढ्ने म हैसियत राख्दिनँ, तर फिर्दोस यदि चाहिँ पब्लिकमा गयो, सर्भाइभ भयो भने म सगरमाथा मेरो पैताला तल छ भनेर बुझ्नेछु। यति भन्न चाहन्छु जाँदा जाँदै। अनि अर्को कुरो, बहिनीलाई धेरै धेरै धन्यवाद, यति मिठो कार्यक्रममा मलाई गेस्ट बनाएर डाक्नुभयो, जन्मकुण्डली बारेमा खोतल्नुभयो, म आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।